तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित प्रधान सेनापति अशोक राज सिगदेल पनि जेनजी आन्दोलनका दोषी भएको मानवाधिकार आयोगको प्रतिवेदन। राष्ट्रिय सुरक्षा परिषदले प्रभावकारी काम नगरेको निष्कर्ष। 18 सदस्यीय मन्त्री परिषद बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टी। सांसदहरूको शपथ चैत्र 12 गते दिउँसो 2 बजे हुने, 3 प्रकारका कागजात सहित उपस्थित हुनुपर्ने। संघीय संसदको अधिवेशन आह्वान कार्की सरकारले गर्ने, बैठक सञ्चालनका लागि पनि नयाँ संसद भवन तयारी अवस्थामा रहेको गृहमन्त्रीको भनाई। गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने सरकारको सिफारिस पत्र राष्ट्रपति रामचन्द्र पौडेलद्वारा होल्ड। शुक्रबारका लागि सकियो कांग्रेस बैठक, आइतबार फेरि बस्ने। उपसभापति विश्वप्रकाश शर्माको प्रतिवेदन। कांग्रेस एमाले सरकारले नगर्नुपर्ने काम गर्दा हारियो। कांग्रेसको चुनावी समीक्षा, विपक्षीको भावनात्मक नारा चिर्न नसक्नु हारको कारण। एल्गोरिदमले मतदाताको दिमाग, व्यवहार र निर्णय कब्जा गरेको नेपाली कांग्रेसको जिकिर। कांग्रेसमा विश्वप्रकाश शर्माले पेश गरे गगनको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव। गगनको राजीनामा अस्वीकृत गर्न विश्वप्रकाश शर्माले राखेका 7 तर्कहरू यस्ता छन्। कांग्रेस प्रवक्ता देवराज चालिसेको ब्रिफिङ। सबै केन्द्रीय सदस्य राजीनामा अस्वीकार गरिरहेका छन्। कांग्रेसका केन्द्रीय सदस्यहरूले भने पार्टी पुनर्निर्माणका लागि थापाको नेतृत्व आवश्यक छ, राजीनामा स्वीकृत गर्नुहुन्न। सभापति थापाको राजीनामाबारे कांग्रेस नेता अर्जुन नरसिंह केसीको भनाई, पार्टी र देश बदल्छु भनेर हिँडेको क्याप्टेनले मैदान छोडेर जान मिल्दैन। नेता केसीको दावी, विशेष महाधिवेशन नभएको भए योभन्दा कमजोर हुन्थ्यौं। कांग्रेस नेता अर्जुन नरसिंह केसीले कांग्रेस संसदीय दलको नेतामा दावी गर्ने। केसीले भने म सिनियर हुँ, संसदीय दलको नेतामा स्वाभाविक दावी रहन्छ। सभापति गगन थापाको राजीनामा बारे केन्द्रीय कार्यसमिति बैठकले निर्णय गर्ने सहमहामन्त्री उदय शमशेर राणाको भनाई। नेपाली कांग्रेसका नेता एवं कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले भने दास र लास हुनबाट हामी पनि बसौं, केन्द्रीय समिति भङ्ग गरेर वार्ता गरौं। घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्य खोज्दै नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, आँखा चिम्लेर कारवाही गर्छौं। नेकपा धुलो टकटकाएर फेरि उठ्ने नेकपाका नेता वर्षमान पुनको भनाई। नेवी संघले गर्यो कांग्रेससँग सम्बन्ध विच्छेद, भातृ संस्थाका रूपमा नरहने निर्णय। नेवी संघको 12औं महाधिवेशन वैशाख 20 र 21 मा गर्ने प्रस्ताव। अब बन्ने सरकारले विद्यार्थी संगठन खारेज गर्ने निर्णय आगोको गोलामा हात हाले सरह हुने नेवी संघको चेतावनी। लज्जास्पद हार बेहोरेपछि चुनावी रिपोर्ट पठाउन जसपा नेपालको सर्कुलर। धादिङका 13 स्थानीय तहलाई रासोपाकी नवनिर्वाचित सांसद आशिका तामाङको जवाफ, स्थानीय स्वायत्तता अवैध असुलीको लाइसेन्स होइन। काठमाडौँ उपत्यका सहित देशभर मुसलधारे वर्षा, हुरी बतास सहितको वर्षा जारी, सतर्क रहन मौसमविदहरूको आग्रह। हुम्लामा वर्षा र हिमपात, दाउन्ने खण्डमा 3 रात सवारी चलाउन रोक। भीमफेदीमा पहिरो खस्दा कान्ति लोकपथ अवरुद्ध, हावाहुरीका कारण लमहीको विद्युत सब स्टेसनमा आग लागि। चट्याङ लागेर गुल्मीमा 3 जना घाइते, 3वटा बाख्रा मरे। कहिले सुधार होला मौसम? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। आज इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र, गृह मन्त्रालयले निकाल्यो सूचना। जानकी मन्दिरमा प्रधानमन्त्री सुशीला कार्कीद्वारा पूजा अर्चना, कार्कीद्वारा शुक्रबार नै महोत्तरीको गाई गौशाला निरीक्षण। सेतो मच्छिन्द्रनाथको रथ यात्राको लागि रथ निर्माण कार्य सुरु। पोखराका मेयर धनराज आचार्य भन्छन्, पोखरामा टिकट काटेर हेर्न लायक फोहोर प्रशोधन केन्द्र बन्दैछ। क्षमताको आधारमा न्यायाधीश नियुक्त गर्नुपर्ने सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लको भनाई। न्यायालय कमजोर बनाउन स्वार्थ समूह सलबलाएको जिकिर। अध्ययन, निष्ठा र अनुशासनले सफलताको पूर्व शर्त भएको सर्वोच्च अदालतकी न्यायाधीश शान्ति सिंह थापाको भनाई। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीको जिकिर, कानुन पेसा मात्रै धनको स्रोत हुन सक्दैन, अन्य आर्थिक उपार्जनका उपाय पनि खोजौं। महान्यायाधिवक्ता सविता भण्डारीको भनाई, महिलाले महिलाकै विरोध गर्ने होइन, वकालत गर्ने संस्कार बसालौं। नेपाल बार एसोसिएसनको चेतावनी, 2/3 सरकारले संविधानवाद र कानुनको शासन चिर्न थाले बारले पोजिसन लिन्छ। माइती घरमा सहकारी पीडितहरूको प्रदर्शन। नयाँ बन्ने सरकारलाई खबरदारी गर्दै सहकारी पीडितले भने आफ्ना छोप्ने पराई हेप्ने प्रवृत्ति नदोहोरियोस्। इनिसा विक हत्याका दोषीलाई कारवाहीको माग राखेर माइती घरमा प्रदर्शन। मध्यपूर्वमा रहेका नेपाली नागरिकको विवरण सङ्कलन जारी, हालसम्म 82,000 बढीले विवरण दर्ता गराए। जेनजी आन्दोलनका बेला जेलबाट भागेका लागु औषध मुद्दाका थुनुवा पक्राउ, ठूलो परिमाणको लागु औषध सहित कास्कीमा एकजना पक्राउ। 20 लाख रुपियाँ हुन्डीको रकम सहित एकजना पक्राउ। प्रदेश र स्थानीय तहले कम्तीमा 1.5 खर्ब समानीकरण अनुदान पाउने, सशर्त अनुदानमा नयाँ शर्त। वन क्षेत्रलाई अर्थतन्त्रको मुख्य खम्बा बनाउनु पर्नेमा अर्थमन्त्री रामेश्वर खनालको जोड। आगामी वर्षका लागि सरकारले लिने आन्तरिक ऋणको सीमा निर्धारण। अन्तर्राष्ट्रिय खबरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरानमा सेना पठाउने छैन। बेन्जामिन नेतन्याहुले पत्रकार सम्मेलन गरेरै भने म जिउँदैछु।
गाजाका स्वयंसेवीहरूले ओमारी मस्जिद पुस्तकालय जोगाउँदै श्रीलङ्काले आफ्नो विमानस्थलमा अमेरिकी लडाकु विमान अवतरणको अनुमति दिएन। खेलखबरमा पीएम कप क्रिकेटको तयारी पूरा, विजेतालाई 10 लाख रुपियाँ पुरस्कार दिइने। क्यानका उपाध्यक्ष रोशन सिंह भन्छन्, पीएम कप खेलाडीहरूका लागि राष्ट्रिय टिममा पुग्ने लक्की पोइन्ट हो। दिपेन्द्र सिंह ऐरीले बेल्जियमको EU T20 league खेल्ने, साफ अन्डर-20 च्याम्पियनसिपमा कमजोरी सुधार्दै च्याम्पियन बन्ने नेपालको लक्ष्य। र एनपीएल पछि बेल्जियममा एकसाथ खेल्दै सन्दीप र डुप्लेसी। र आजको हेल्थ टिप्समा रहनेछ एकदम छिटो तौल कम गर्नाले शरीरलाई के के नोक्सान हुन सक्छन्, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 चैत्र 7 गते शनिबार, नेपाल सम्बत 1146 सन् 2026 मार्च 21 तारिक, चैत्र शुक्ल पक्षको तृतीया तिथि। आज इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र। आज मत्स्य नारायण मेलाको दिन, मत्स्य जयन्ती र अन्तर्राष्ट्रिय जातीय उत्पीडन विरुद्धको दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित प्रधान सेनापति अशोक राज सिग्देल पनि जेनजी आन्दोलनका दोषी भएको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको निष्कर्ष सम्बन्धी प्रसङ्गबाट। गत भदौ 23 र 24 को घटनाको अनुसन्धान गर्न राष्ट्रिय मानवाधिकार आयोगले गठन गरेको समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीहरूलाई कारबाही सिफारिस सहितको प्रतिवेदन तयार पारेको छ। शुक्रबार आयोगका अध्यक्ष तप बहादुर मगर समक्ष समितिले अनुसन्धानपछिको प्रतिवेदन पेश गरेको हो। आयोगकी सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा आयोगले जेनजी प्रदर्शनका क्रममा भएको मानवाधिकार उल्लङ्घन सम्बन्धी अनुसन्धान गर्न अनुसन्धान समिति गठन गरेको थियो। अनुसन्धान समितिले अध्यक्षलाई प्रतिवेदन बुझाएको छ। अब आयोगको पूर्ण बैठक बसेर त्यसबारे निर्णय गर्छ, आयोगका प्रवक्ता टीकाराम पोखरेलले भन्नुभयो। अनुसन्धान प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदले जेनजी आन्दोलनका क्रममा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह नगरेको निष्कर्ष निकालेको छ। राष्ट्रको सुरक्षा व्यवस्थाको जिम्मेवारी सुरक्षा परिषदमा हुने भए पनि घटनाको गम्भीरता आकलन गर्दै त्यस अनुसारको सुरक्षा योजना बनाउन र कार्यान्वयन गर्न नसकेको आशय आयोगको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा राष्ट्रिय सुरक्षा समितिका पदाधिकारी लगायत धेरैलाई दोषी नै किटान गरी मानवाधिकार उल्लङ्घनमा कारवाही सिफारिस गरिएको छ, स्रोतले भन्यो। आयोगले प्रतिवेदन पारित गरेपछि त्यो सिफारिस कार्यान्वयनका लागि जान्छ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय सुरक्षा परिषद रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्छन्। परिषदमा रक्षा मन्त्रालयका सचिव सदस्य सचिव रहने गर्छन्। आन्दोलनका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली परिषदको अध्यक्ष हुनुहुन्थ्यो। तत्कालीन उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल तथा प्रधान सेनापति अशोक राज सिग्देल सदस्य हुनुहुन्थ्यो। सुरक्षा परिषदका पदाधिकारीहरूलाई मानवाधिकार आयोग ऐन तथा अन्य कानून बमोजिम कारबाही सिफारिस भएको स्रोतले जानकारी दियो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल लगायतसँग बयान लिएको थियो। त्यस्तै पूर्व गृहमन्त्री रवि लामिछाने, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, कलाकारहरू दीपक राजगिरी, निश्चल बस्नेत लगायतसँग पनि बयान लिएको थियो। प्रधान सेनापति अशोक राज सिग्देललाई पनि बयानका लागि बोलाइए पनि उहाँ भने नआएको आयोग स्रोतले बताएको छ। साथै समितिको प्रतिवेदनमा विशेष सुरक्षा योजना कार्यान्वयन हुन नसकेको, आन्दोलन नियन्त्रणका लागि सिलसिलेवार रूपमा बल प्रयोग नगरी एकैपटक अत्याधिक बल प्रयोग तथा घातक हतियार प्रयोग गरेको लगायत निष्कर्ष पनि निकालेको छ। यस्ता घटनामा संलग्नहरूलाई पनि कारबाही सिफारिस गरिएको आयोग स्रोतले जानकारी दियो। आयोगले अनुसन्धान गर्दा जेनजी आन्दोलनका अगुवाहरू तथा सडकमा नेतृत्व गर्नेहरूको भूमिकाबारे पनि विस्तृतमा हेरेको जनाएको छ। 23 भदौको आन्दोलन अघिका तयारीका बारेमा पनि मिहिन रूपमा केलाइएको छ। विभिन्न सामाजिक सञ्जालमा प्रवाह भएका सन्देश, भिडियोहरूको पनि अध्ययन गरिएको छ। त्यसक्रममा डिस्कर्ड लगायत सामाजिक सञ्जालमा बम बनाउन सिकाउने, नेता तथा व्यवसायीका घर तथा कार्यालय कहाँ छ भनेर नक्सा नै सेयर गर्ने लगायतका गतिविधि भएको पाइएको छ, स्रोतले भन्यो। आयोगले 300-400 सन्देश, भिडियो, अडियो लगायत अध्ययन गरेको स्रोतले बतायो। आयोगले फरेन्सिक र ब्यालिस्टिक दुवै किसिमको रिपोर्ट समेत लिएर अध्ययन गरेको छ। घटनाहरूलाई अत्यन्तै मिहिन ढंगले हेरिएको छ, स्रोतले बतायो। 23 भदौमा प्रहरीको गोली लागेर मृत्यु भएका मध्ये सबैजसोलाई कम्बरमाथि गोली लागेको पोस्टमार्टम रिपोर्ट आयोगले प्राप्त गरेको स्रोतले बतायो। साथै त्यसक्रममा काठमाडौँ महानगरपालिकाको भूमिका तथा रवि लामिछाने जेलबाट बाहिरिँदा भएको मानव अधिकार सम्बन्धी विषय पनि हेरेको आयोग स्रोतले बतायो। आयोगले काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन तथा रवि लामिछानेलाई पनि बयानका लागि बोलाएर उनीहरूको भूमिकाबारे कुरा गरेको थियो। जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न नेपाल सरकारले गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको छानबिन आयोगले हालै प्रतिवेदन पेश गरेको छ, तर सो प्रतिवेदन हालसम्म पनि सार्वजनिक भएको छैन। मानवाधिकार आयोगले विशुद्ध मानवाधिकार र जवाबदेहिताको दृष्टिकोणबाट अनुसन्धान गरेको स्रोतले बतायो। खास गरी त्यस क्रममा अत्याधिक बल प्रयोगको विषयलाई विशेष ध्यान दिएको पनि आयोग स्रोतले बताएको छ। आयोगकी सदस्य डाक्टर लिली थापाको संयोजकत्वको 6 सदस्यीय समितिले आफ्नो 600 पृष्ठभन्दा लामो प्रतिवेदन तयार पारेको हो। अनुसूची समेत गरेर करिब 10,000 पृष्ठको रिपोर्ट समितिले तयार पारेको हो। आयोगले मानवाधिकार उल्लङ्घनका घटना भए नभएको, आन्दोलनका क्रममा राज्यले अत्याधिक बल प्रयोग गरे नगरेको भन्ने विषयलाई केन्द्रमा राखेर प्रतिवेदन तयार गरेको आयोग स्रोतले जानकारी दियो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह लगायत 90 जनासँग बयान लिएको थियो। त्यस्तै अध्ययनका क्रममा 506 जनासँग सोधपुछ गरिएको आयोग स्रोतले जनाएको छ। राष्ट्रिय सुरक्षा परिषदका पदाधिकारीहरू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका महानिरीक्षक तथा प्रहरी कमान्डरहरू, जिल्ला सुरक्षा समितिका पदाधिकारी लगायतसँग आयोगले बयान लिएको थियो। आन्दोलनको बेलामा कसको जिम्मेवारी र भूमिका के थियो र उनीहरूले त्यो जिम्मेवारी कसरी पूरा गरे भन्ने बारे विस्तृतमा अध्ययन गरेका छौँ, स्रोतले बतायो। सरकारी प्रतिवेदनहरूमा 2 दिनका घटनामा 77 जनाको मृत्यु भएको जनाइए पनि आयोगको प्रतिवेदनमा 76 जनाको मात्रै मृत्यु भएको देखिएको स्रोतले बतायो। त्यस्तै 2429 जना घाइते भएको जनाइएको छ। आन्दोलनको क्रममा मृत्यु भएकाको परिवार, घाइतेहरू, आन्दोलनका आयोजक तथा जेन्जी अगुवाहरू, सडकमा देखिएका आन्दोलनकारी, आन्दोलनमा जोडिएका कलाकार तथा पेसाकर्मीहरू लगायतसँग आयोगले सोधपुछ गरेको थियो। आयोगको अध्ययन टोली तथा प्रादेशिक कार्यालयहरू 45 जिल्लामा स्थलगत अध्ययनमा गएको र 77वटै जिल्लाको अनुगमन गरेको थियो। 2 दिनका घटनाबारेमा सयौं सीसीटीभी फुटेजको फरेन्सिक अध्ययन गरिएको पनि आयोगको प्रतिवेदनले उल्लेख गरेको छ। मानवाधिकार आयोगले गत 15 चैत्रमा तिनकुनेमा भएको राजावादी आन्दोलनको पनि प्रतिवेदन तयार गरेको थियो, तर सो प्रतिवेदन हालसम्म पनि सार्वजनिक भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ मन्त्री परिषद गठनको गृह कार्य थालेको छ। यस क्रममा 18 सदस्यीय मन्त्री परिषद गठनको प्रयास भइरहेको सो पार्टीका नेताहरूले बताएका छन्। रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले 18 सदस्यीय मन्त्री परिषद बैठक गठनको प्रयास भइरहेको जानकारी दिनुभयो। हामीले सकेसम्म कम सदस्यीय मन्त्री परिषद गठनको प्रयास गरिरहेका छौँ, सकेसम्म 18 वरिपरि गर्ने गृह कार्य भइरहेको छ, उहाँले भन्नुभयो। उहाँका अनुसार यस क्रममा केही मन्त्रालय गाभ्ने कि मन्त्रीहरूलाई दोहोरो जिम्मेवारी दिने भन्ने विषयमा छलफल चलिरहेको छ। मन्त्रालयको संख्या र मन्त्री बन्नेहरूको नामावली टुङ्गो लागिसकेको छैन, तर हामी सकेसम्म 18 वा त्योभन्दा कम गर्ने गरी छलफलमा छौँ, उहाँले भन्नुभयो। महामन्त्री बुर्लाकोटीका अनुसार यही चैत्र 13 गते रासोपाका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्री पदको शपथ ग्रहण कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीको शपथ ग्रहणकै बेला सबै मन्त्रीहरूले पनि शपथ ग्रहण गर्ने गरी तयारी भइरहेको जानकारी उहाँले दिनुभयो। उहाँका अनुसार विधान संशोधन नगरेरै बालेनलाई संसदीय दलको नेता चयन गर्ने तयारी छ। बालेन प्रधानमन्त्री बनाउने गरी राजनीतिक निर्णय भएको जनाउँदै उहाँले संसदीय दलको नेता चयनका लागि विधान संशोधन गर्न आवश्यक नभएको जिकिर गर्नुभयो। रासोपा र काठमाडौँका तत्कालीन मेयर पक्षसँग पुस 13 गते एकता हुँदा भावी प्रधानमन्त्री शाहलाई बनाउने सहमति बनेको थियो। महामन्त्री बुर्लाकोटीका अनुसार 12 गते सांसदहरूको शपथ ग्रहणपछि संसदीय दलको बैठक बोलाउने तयारी भइरहेको छ, तर त्यस बैठकमा दलको नेता बाहेक अन्य विषयमा छलफल हुने उहाँले बताउनुभयो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण चैत्र 12 गते दिउँसो 2 बजे हुने भएको छ। संघीय संसद सचिवालयले शुक्रबार सूचना जारी गरी यो जानकारी दिएको हो। सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार शपथ ग्रहण कार्यक्रम दिउँसो 2 बजे निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य सभाकक्ष सिंहदरबारमा हुनेछ। शपथ ग्रहणमा आउँदा निर्धारित समयभन्दा 2 घण्टा अगावै आउन भनिएको छ। शपथ ग्रहणमा आउँदा सांसदहरूले केही कागजपत्र समेत ल्याउनु पर्नेछ। सचिवालयले जारी गरेको सूचनामा लेखिए अनुसार निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको भनेर दिएको प्रमाणपत्र सक्कल तथा प्रतिलिपि र नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 2 प्रति ल्याउनु पर्नेछ। शपथ ग्रहणमा आउँदा आफ्नो सांस्कृतिक पहिचानको पोसाकमा उपस्थित हुन संसद सचिवालयले भनेको छ। नेपाली भाषा बाहेक आफ्नो मातृभाषामा शपथ लिन चाहनेले शपथको बेहोरा सम्बन्धित भाषामा अनुवाद गरी सो अनुवादको प्रति शपथ कार्यक्रमभन्दा 3 दिन अघि नै संघीय संसद सचिवालयको सांसद सुविधा व्यवस्थापन शाखामा बुझाउनु पर्ने सूचनामा उल्लेख छ। फागुन 21 गते सम्पन्न निर्वाचनबाट बनेको संघीय संसदको पहिलो अधिवेशन वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आह्वान गर्ने भएको छ। संघीय संसदको पहिलो अधिवेशन आह्वानका लागि कार्कीले शुक्रबार मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। एक मन्त्रीले संघीय संसदको अधिवेशन आह्वानका लागि मन्त्री परिषद बैठक बोलाइएको जानकारी आफूलाई आएको बताउनुभयो। संघीय संसदको अधिवेशन आह्वानका लागि मन्त्री परिषद बैठक बोलाइएको छ। ती मन्त्रीले भने खासमा संसदको अधिवेशन आह्वान नयाँ सरकारले गर्नुपर्ने हो, तर चैत्र 16 गते अधिवेशन आह्वान गर्नुपर्ने दलहरूको अडान छ। नवनिर्वाचित सांसदहरूको शपथ चैत्र 12 गतेका लागि भएको छ। अधिवेशन आह्वान गर्दा 7 दिनको समय राखेर गर्नुपर्छ। त्यसैले यो सरकारले अधिवेशन आह्वान गर्नुपर्ने बाध्यता आइलाग्यो। ती मन्त्रीले चैत्र 16 गतेका लागि अधिवेशन आह्वान गरिने जानकारी दिनुभयो। यसअघि अन्तरिम सरकारले अधिवेशन आह्वान गर्ने कि नयाँ सरकारले अधिवेशन आह्वान गर्ने भन्नेमा अन्यल थियो। सरकारका तर्फबाट अनौपचारिक रूपमा चैत्र 16 गतेका लागि अधिवेशन आह्वान हुने भएकाले तयारी गर्न भन्दै संघीय संसद सचिवालयलाई जानकारी गराइएको सचिवालयका एक पदाधिकारीले जानकारी दिए। गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ संसद भवनको निर्माण र व्यवस्थापन पक्षको निरीक्षण गर्दै सबै तयारी पूरा भएको बताउनु भएको छ। निरीक्षणका क्रममा उहाँले प्रतिनिधि सभाको छुट्टै बैठक र आवश्यक परेको खण्डमा दुवै सदनको संयुक्त बैठक सञ्चालनका लागि समेत पूर्वाधार तयार रहेको जानकारी दिनुभएको हो। उहाँले कार्यव्यवस्था समितिको बैठक कक्ष र सभामुखको कार्यकक्ष समेत तयार भइसकेको बताउनुभयो। शपथ ग्रहणका लागि मात्र नभई पूर्ण अधिवेशन सञ्चालनका लागि समेत भवन तयार रहेको उहाँको भनाइ छ। सिट प्लानिङ र फर्निचरको व्यवस्थालाई राम्रो भन्दै उहाँले माइक र स्क्रिन जडानको काम समेत द्रुत गतिमा भइरहेको उल्लेख गर्नुभयो। अस्थायी व्यवस्थापन भए पनि फर्निचर र प्रविधिको प्रयोग सन्तोषजनक रहेको र काम द्रुत गतिमा अगाडि बढेको उहाँले बताउनुभयो। मन्त्री परिषद बैठकको आइतबारको निर्णयले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस गर्यो। तर उक्त सिफारिस 6 दिन बित्दा पनि कार्यान्वयन भएको छैन। निर्णय लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रपतिलाई सम्बोधन गरी चिठी पठाएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलका अनुसार उक्त चिठी राष्ट्रपति रामचन्द्र पौडेलको हातमा परिसकेको जानकारी तत्कालै मुख्य सचिव सुमनराज अर्यालले प्रधानमन्त्री सुशीला कार्कीलाई दिनुभएको थियो। तर राष्ट्रपतिले गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरिएको चिठी अहिलेसम्म संसद सचिवालयमा पठाउनु भएको छैन। संसद सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेले त्यस्तो कुनै पनि पत्र नआएको बताउनुभयो। राष्ट्रपति कार्यालयका सहसचिव रितेश कुमार शाक्यले उक्त पत्र राष्ट्रपतिबाट अध्ययन भइरहेको र प्रक्रियामै रहेको प्रतिक्रिया दिनुभयो। सम्माननीयज्यू आफैले अध्ययन गर्दै हुनुहुन्छ, त्यो पत्र प्रक्रियामै छ उहाँले भन्नुभयो। सामान्यतया राष्ट्रपतिले मन्त्री परिषदका सिफारिसहरूलाई तत्कालै सदर गर्ने प्रचलन छ। उहाँले पहिलो पटक सदर गर्नु भएन भने पनि दोस्रो पटक गरिएको सिफारिस अनिवार्य सदर गर्नुपर्ने व्यवस्था छ। हालसम्म गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्य मनोनित गर्न पहिलो पटक सिफारिस भएको हो। यदि अब बस्ने मन्त्री परिषद बैठक अघिसम्म राष्ट्रपतिले अर्याललाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नु भएन भने मन्त्री परिषदको उक्त बैठकले फेरि दोस्रो पटक सिफारिस गर्ने तयारी रहेको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। राष्ट्रपतिको सचिवालयका एक सदस्यका अनुसार राजकाजका अन्य विषय र राष्ट्रपति आफैले गर्ने मनोनयनको विषय फरक भएको भन्दै आफैले मनोनयन गर्नुपर्ने विषयमा आफूसँग एक वचन पनि सल्लाह नगरिएका कारण अर्यालको मनोनयन होल्ड गरिएको हो। राष्ट्रिय सभाको सन्तुलन मिलाउनका लागि संविधानले 3 जना सदस्य राष्ट्रपतिबाट मनोनित हुनुपर्ने व्यवस्था गरेको भन्दै ती सदस्यले भने पहिला सम्माननीयज्यूले फलानुलाई सिफारिस गरिदिनुहोस् भनेपछि निर्णय गर्नुपर्ने थियो वा सरकारले चाहेकै व्यक्तिलाई गर्नु थियो भने पनि सिफारिस गर्नु अघि सोध्नुपर्ने थियो। उहाँले दुवै काम नभएको र एकाएक गृहमन्त्रीलाई राष्ट्रिय सभा सदस्य मनोनित गरिदिनुपर्ने चिठी आउनाले राष्ट्रपति पौडेलले हालसम्म मनोनयन गर्नुभएको होइन। स्रोतका अनुसार राष्ट्रपतिले अर्को कोही व्यक्तिको नाम हालसम्म सिफारिस गर्नुभएको छैन। उपत्यका बाहिर रहनुभएकी प्रधानमन्त्री सुशीला कार्की र स्वयं गृहमन्त्री अर्यालले बारम्बार मौखिक ताकेता गरिसक्नु भएको छ। त्यसक्रममा राष्ट्रपति पौडेलले हुन्छ हुन्न केही भन्नुभएको छैन। त्यसबारे सरोकार राख्ने सरकार पक्षका मानिसहरूलाई कुरा गर्नुपर्छ भन्ने जवाफ दिनुभएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। शुक्रबारबाट सुरु भएको केन्द्रीय कार्यसमितिको बैठक आइतबार बिहान 8 बजे बस्ने गरी स्थगित भएको सहमहामन्त्री डाक्टर ढिला सङ्ग्रौलाले जानकारी दिनुभयो। बैठकमा पार्टी सभापति गगन कुमार थापाले उपसभापति विश्वप्रकाश शर्मालाई दिनुभएको राजीनामा पत्र प्रस्तुत भएको थियो। उक्त राजीनामाप्रति अधिकांश केन्द्रीय सदस्यहरूले असहमति जनाएको प्रवक्ता देवराज चालिसेले बताउनु भएको छ। साथै उपसभापति शर्माले निर्वाचनमा हारको कारण केलाउँदै समीक्षा प्रतिवेदन पनि पेश गर्नुभएको थियो। बैठकमा सोही प्रतिवेदनमाथि छलफल चलेको नेताहरूले बताएका छन्। नेपाली कांग्रेसले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा पराजय हुनुको कारणहरूमध्ये गठबन्धन सरकारलाई पनि दोषी मानेको छ। पार्टी उपसभापति विश्वप्रकाश शर्माले केन्द्रीय कार्यसमितिको बैठकमा चुनावी समीक्षा प्रतिवेदन पेश गर्दै यस्तो उल्लेख गर्नुभएको हो। दुई ठूला दल मिलेर सरकार बनाएपछि त्यसले सरकारको गतिमा तीव्रताको तीव्र अपेक्षा बढ्यो, प्रतिवेदनमा उल्लेख छ। तर सरकारको प्रस्तुति रह्यो औसत। यसले नागरिक पंक्तिमा नयाँ विश्वास जगाउने परको कुरा नयाँ आशा समेत जागृत हुन सकेन। उहाँले कांग्रेस एमालेको सरकार बन्द भएको 7 बुँदे सम्झौतामा उल्लेख भएका कुराहरू सम्बोधन गर्न नसक्नु पनि चुनावमा पराजय हुनुको कारण मान्नु भएको छ। दुई दलको सरकार बन्दा 7 बुँदे सम्झौता उल्लेख थियो। संविधान समयानुकूल संशोधनको विषय, तर कार्यदलसम्म गठन भएन। संघीयतामा देश पुगेको दशक पुग्न लाग्दा पनि प्रदेशलाई दिनुपर्ने अधिकार दिन ढिलाइ रहिरह्यो। विद्यालय शिक्षा विधेयकका लागि शिक्षकले आन्दोलनमा उत्रिनुपर्ने, सम्झौतापछि पनि शिक्षा विधेयक, निजामती कर्मचारी सम्बन्धी विधेयक सहज टुङ्गोमा नपुग्ने, यी बहसले तत्त क्षेत्रमा असन्तुष्टि चरम बन्दै गयो। प्रतिवेदनमा उहाँले उल्लेख गर्नुभएको छ। बजेट निर्माण गर्दा अर्घेल्याइ भएको भन्दै चर्को असन्तुष्टि संसदमै पोखियो। नागरिक पंक्तिमा त्यसले सकारात्मक सन्देश बिल्कुलै गएन।
उहाँले चुनावमा पराजित हुनुमा अर्को कारण सामाजिक सञ्जालको विषय पनि उल्लेख गर्नुभएको छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गठबन्धनको सहमति बेगर आयोग गर्नुपर्ने काम नगर्ने, नगर्नुपर्ने कर्ममा हात हाल्ने गतिविधिले दुष्परिणाम जन्माउने हेक्का राखिएन। फलतः त्यसले जेनजी विद्रोहका लागि जमिन तयार गर्यो अनि अहिले पराजयको लागि वातावरण। निर्वाचनमा अपेक्षित परिणाम आउन नसक्नुमा आफ्ना सफल नीतिहरूको स्वामित्व लिन नसक्नु र विपक्षीको भ्रामक प्रसारलाई चिर्न नसक्नु समेत कारण मानिएको छ। पार्टीको प्रारम्भिक समीक्षा प्रतिवेदनमा निजी क्षेत्रको विकास, वैदेशिक रोजगारीको बाध्यता र गैर आवासीय नेपालीहरूसँगको सम्बन्धका बारेमा आत्ममन्थन गरिएको छ। प्रतिवेदनमा नेपालमा आज निजी क्षेत्रको जुन व्यापक उपस्थिति छ त्यो काङ्ग्रेसले लिएको नीतिकै परिणाम भएको जिकिर गरिएको छ। जुत्ता उत्पादनदेखि बिजुली उत्पादन र बैंक, अस्पताल तथा सञ्चार माध्यमहरूसम्मको विस्तार काङ्ग्रेसकै उदार आर्थिक नीतिका कारण सम्भव भएको प्रतिवेदनमा जिकिर गरिएको छ। तर सरकारले जुत्ता उत्पादन गर्ने होइन, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हो भन्ने सामान्य कुरा जनतालाई बुझाउन नसक्दा उल्टै आलोचना खेप्नु परेको काङ्ग्रेसको निष्कर्ष छ। विद्युत उत्पादनको 2/3 हिस्सा निजी क्षेत्रले ओगटेको छ, तर यसको श्रेय लिनुको सट्टा हामी आलोचनाको शिकार भयौँ, प्रतिवेदनमा उल्लेख छ। त्यस्तै वैदेशिक रोजगारीको विषयलाई लिएर विपक्षीले फैलाएको मनोविज्ञानलाई पनि काङ्ग्रेसले हारको एउटा कडी मानेको छ। वैदेशिक रोजगारी तत्कालीन नेपालको बाध्यता रहेको यथार्थतालाई लुकाएर विपक्षीले चुनाव जिते वैदेशिक रोजगारी अन्त्य हुने जस्ता भावनात्मक र आकर्षक नारा दिएर मतदातालाई प्रभावित पारेको काङ्ग्रेसको ठहर छ। काङ्ग्रेसलाई वैदेशिक रोजगारीको दोषीका रूपमा चित्रण गरिँदा त्यसको वास्तविक आर्थिक र सामाजिक पाटो बुझाउन पार्टी चुकेको समीक्षा गरिएको छ। काङ्ग्रेसले प्रविधिको एल्गोरिदम र लोकप्रियतावादको लहरका कारण पार्टीले सोचे जस्तो परिणाम ल्याउन नसकेको निष्कर्ष निकालेको छ। आधुनिक प्रविधिले मतदाताको स्वतन्त्र विवेकलाई नियन्त्रणमा लिएको दावी गरिएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा बढेको लोकप्रियतावादको लहरलाई गम्भीर रूपमा लिन नसक्नु पार्टीको ठूलो कमजोरी रहेको उपसभापति विश्वप्रकाश शर्माले बताउनुभयो। निर्वाचनमा विचार, सिद्धान्त र एजेन्डा भन्दा पनि जनताको असन्तुष्टि, आवेग र निराशालाई कच्चा पदार्थ बनाएर मत बटुल्ने काम भएको काङ्ग्रेसको ठहर छ। पुराना सबै खराब र नयाँ आएपछि सबै ठिक हुन्छ भन्ने भाष्य निर्माण गरेर मतदाताको निर्दोष मनोविज्ञानमा प्रभाव पारिएको समीक्षामा उल्लेख छ। कतिपय ठाउँमा मतदाताले उम्मेद्वार नै नचिने पनि एकपटक नयाँलाई हेर्ने लहरका कारण मतदान गरेको काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठकमा सभापति गगन कुमार थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश भएको छ। उपसभापति विश्वप्रकाश शर्माले पार्टीको चुनावी समीक्षा प्रतिवेदनसँगै सभापतिको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश गर्नुभएको हो। राजनीतिमा हनिमुन पिरियड भन्ने गरिन्छ। खास गरी सरकारको नेतृत्व कसैले सम्हालेको सुरुवाती 100 दिनलाई त्यो वार्मअपको अवधिमा उसको कामको सकारात्मक वा नकारात्मक सन्देश बुझ्न सकिन्छ, तर सम्पूर्ण परीक्षण र समग्र समीक्षा गर्न सकिन्न। त्यही कोणबाट समीक्षा गर्दा विशेष महाधिवेशनबाट पार्टीको नयाँ नेतृत्व आएको 50 दिनको छोटो अवधिमा कसैले पनि दिग्विजयको परिणाम खोज्नु युक्तिसङ्गत र व्यक्तिप्रति न्याय हुन्न शर्माले भन्नुभएको छ। अनि प्रतिकूलता चिरेर पार्टीलाई अनुकूलतामा पुर्याउने कमान्ड छोडेर सभापतिले पदत्याग गर्नु सङ्गठनप्रति न्याय हुन्न। उहाँले थप भन्नुभएको छ, नैतिक जिम्मेवारी अनुभूत गर्ने सभापतिको भावनालाई उच्च कदर गर्दै यो बैठक स्थिति सम्हाल्ने गहन दायित्व सबैभन्दा प्रधान नैतिक दायित्व ठहर गर्दै सभापति गगन थापाले आफ्नो पदबाट दिनुभएको राजीनामा अस्वीकृत गर्ने निर्णय गर्दछ। सभापति थापाको राजीनामा अस्वीकृत गर्न उपसभापति शर्माले 7वटा तर्कहरू अघि सार्नु भएको छ। पार्टी केन्द्रीय कार्यसमितिको बैठकमा उहाँले पेश गर्नुभएको दस्तावेजमा गगनले दिएको राजीनामा अस्वीकृत गर्ने सम्बन्धी छुट्टै शीर्षकमा आफ्ना तर्कहरू अघि सार्नु भएको छ। उहाँले भन्नुभएको छ, 50 दिनको अघि सार्नु भएको छ। शर्माले गर्नुभएका 7 तर्कहरूमा नेपाली काङ्ग्रेस निर्वाचनमा पहिलो दलका रूपमा विजयी बन्न सकेन, तर सन्तोष मान्नुपर्छ काङ्ग्रेसले अपनाएको मूल नीतिको विजयी भएको छ। नेपाली काङ्ग्रेस प्रतिनिधि सभामा पहिलो दल बनेन, तर दोस्रो दल बनिरहँदा एक संयमित र जिम्मेवार राजनीतिक दल देशको संसदले जिम्मेवार प्रतिपक्षका रूपमा पाएको छ। पराजय हुँदा पनि देशभर पार्टी पंक्ति हल्लिएको छैन। दृढ ढङ्गले अघि बढेर नयाँ परिस्थितिको विकास गर्न सकिन्छ भन्ने ऊर्जा आम पार्टी सदस्यमा देखिएको छ। यो अत्यन्तै सकारात्मक छ। विशेष महाधिवेशन मार्फत परिवर्तनको सन्देश लिएर नगएको भए चुनावमा ऊर्जाका साथ खट्न सकिने थिएन र योभन्दा खराब अवस्था आउने थियो। प्रतिकूल अवस्थाबीच चुनावमा जाँदा परिणाम अनुकूल नआउनु अनौठो होइन, तर परिवर्तनको सन्देशले पार्टी पंक्तिमा ऊर्जा भरेका कारण पार्टी शून्य परिणामको दुर्दशा र चरम निराशामा पुग्नबाट जोगिएको अभिमत पार्टीका शुभेच्छुक बौद्धिक क्षेत्रमा देखिएको छ। उसबेला विशेष महाधिवेशनसँग असहमत रहे पनि निर्वाचन पश्चात अहिले त्यसभित्रको ठूलो पंक्तिमा पार्टी पछि फर्किनुहुन्न, अघि बढ्नुपर्छ, नियमित महाधिवेशनमा सबै सहभागी हुनुपर्छ र पार्टीलाई नवीन सम्भावनाको मार्गमा ऐक्यबद्ध भएर पुर्याउनुपर्छ भन्ने भावना प्रबल देखिएको छ। पार्टी सबैको साझा हो, यही अभिमत सबैको साझा अभिष्ट पनि हो। र सातौं तर्कमा वर्षौंदेखिको नागरिकको असन्तुष्टि फागुन 21 को निर्वाचनबाट हाम्रो विपक्षमा मतका रूपमा प्रकट भइसकेको छ। अब यो विगत बनिसक्यो। अब नयाँ ढङ्गले अघि बढेर काङ्ग्रेसले देशका लागि विगतमा गरेका सबै राम्रा काम शान्तसँग नागरिक पंक्तिमा पुर्याउन हामीलाई समय मिलेको छ। नयाँ परिस्थिति विकास गर्न नयाँ सङ्कल्प र नयाँ विश्वासका साथ नवीन ऊर्जाले हामी अग्रसर हुनु छ।
नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले जारी केन्द्रीय समिति बैठकमा धारणा राख्ने सदस्यहरूले सभापति गगन थापाले दिनुभएको राजीनामा अस्वीकार गर्ने पक्षमा धारणा राखिरहेको बताउनु भएको छ। शुक्रबार दिउँसोबाट सुरु भएको केन्द्रीय समिति बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रवक्ता चालिसेले यस्तो बताउनु भएको हो। पार्टी सभापतिको राजीनामा पार्टी बैठकमा विधिवत रूपमा आएको छ, त्यसमाथि साथीहरूले धारणा राख्ने क्रम चलिरहेको छ, चालिसेले भन्नुभयो। उहाँले नैतिकताको कुरा उठाए पनि यो परिस्थिति सम्हालिने, जिम्मेवारी लिने र पार्टी पुनर्निर्माण गर्ने हो भनेर बहुसंख्यक साथीहरूले राजीनामा अस्वीकृत गर्नुपर्छ भनिरहेका छन्। अहिलेको निर्वाचन नतिजा सभापति थापाको कमजोरीसँग जोडिएर नआएको पनि उहाँले दावी गर्नुभयो। निर्वाचनको परिणाम व्यक्तिसँग जोडिएको थिएन, लामो समयदेखिको थियो। 50 दिनको समय मात्रै सम्हाल्ने मौका पाएका हौँ, 50 दिनको मेहनत पर्याप्त थिएन, त्यसैले यो परिणाम आएको हो, चालिसेले भन्नुभयो। नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले निर्वाचनको हार वा जितकै आधारमा मात्र नेतृत्वको परीक्षण गरिनु गलत हुने बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यसमितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टी सभापति गगन कुमार थापाको राजीनामा बेठिक भएको बताउनुभयो। पार्टी र मुलुक नै बदल्छु भनेर मैदानमा आएको क्याप्टेनले जिम्मेवारी छाडेर जान नमिल्ने टिप्पणी पनि गर्नुभयो। उहाँले निर्वाचनको परिणामबाट नआत्तिन पार्टी कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थिरता, समृद्धि र विकास दिन आग्रह गर्दै लोकतन्त्रलाई संरक्षण गर्ने काममा कांग्रेसले सहयोग गर्ने समेत बताउनुभयो। उहाँले पार्टीका विगतका विकृति र विसङ्गतिहरू रातारात समाधान नहुने तर्क गर्दै केसीले 50 दिनको छोटो अवधिमा जादुई परिवर्तन खोज्नु व्यवहारिक नहुने भन्दै पार्टीलाई थापाको आवश्यकता रहेको बताउनुभयो। पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा सभापति थापाको राजीनामा र प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामबारे छलफल भइरहेको छ। नेपाली कांग्रेसका नेता एवं नवनिर्वाचित समानुपातिक सांसद अर्जुन नरसिंह केसीले संसदीय दलको नेतामा आफ्नो दावेदार रहने बताउनु भएको छ। शुक्रबार केन्द्रीय कार्यसमिति बैठकका लागि पार्टी कार्यालय सानेपा पुग्नुभएका केसीले सञ्चारकर्मीसँग कुराकानी गर्दै दलको नेतामा स्वाभाविक रूपमा आफ्नो दावेदारी रहने बताउनु भएको हो। संसदीय दलको नेतामा स्वतः दावी हुन्छ, म सबैभन्दा त्यहाँको सिनियर नेता हुँ, केसीले भन्नुभयो। संसदीय अभ्यास र यात्रामा मैले धेरै ठूलो योगदान गरेको छु। अझ तपाईँहरूमध्ये कोही इतिहासलाई हेर्नुहुन्छ भने 2047 देखिको संसद कांग्रेसको सिंगै धानी दिने मध्ये म पनि हुँ। तर संसदीय दलको नेताको रूपमा सहमतिपूर्ण ढङ्गबाटै निष्कर्ष निस्कियोस् भन्ने आफ्नो चाहना रहेको जिकिर गर्नुभयो। सहमतिपूर्ण ढङ्गले नै निष्कर्ष निस्कियोस् भन्ने छ, उहाँले भन्नुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले पार्टी सभापति गगन कुमार थापाको राजीनामाबारे केन्द्रीय कार्यसमिति बैठकले निर्णय गर्ने बताउनु भएको छ। शुक्रबार कार्यसमितिको बैठक अघि पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सहमहामन्त्री राणाले यस्तो बताउनु भएको हो। उहाँले पार्टीका अधिकांश नेता कार्यकर्ताले अहिलेको राजनीतिक परिस्थितिमा कांग्रेसलाई थापाको आवश्यकता छ भनिरहेको उल्लेख गर्नुभयो। साथै उहाँले प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणामबारे प्रारम्भिक समीक्षा गरिने बताउनुभयो। प्रत्येक निर्वाचन क्षेत्रबाट उम्मेद्वारलाई रिपोर्ट पठाउन निर्देशन दिइसकेको उल्लेख गर्दै सबै निर्वाचन क्षेत्रबाट रिपोर्ट प्राप्त भइसकेपछि निर्वाचनको विस्तृत समीक्षा छिट्टै हुने समेत बताउनुभयो। बैठकमा निर्वाचनको प्रारम्भिक समीक्षा र सभापति गगन थापाले उपसभापति मार्फत दिएको राजीनामाबारे छलफल हुने एजेन्डा तय भएका छन्। सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाउनु भएको थियो। नेपाली कांग्रेसका नेता एवं कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले केन्द्रीय समिति भङ्ग गरेर एकता महाधिवेशनमा जानुपर्ने बताउनु भएको छ। शुक्रबार फेसबुक मार्फत आफ्नो प्रस्ताव राख्दै नेता कार्कीले अर्को दुर्घटनाको प्रतीक्षा नगरेर नियमित महाधिवेशनमा जानुपर्ने तर्क गर्नुभएको छ। चाहे जस्तोसुकै चुनौतीको सामना गर्नुपरोस्, सत्य छाडिँदैन। हिजो पनि आज पनि सभापतिको मात्र दोष र कमजोरी होइन, पदाधिकारी पनि त्यत्तिकै दोषी छन्, कार्कीले लेख्नु भएको छ, जसले समग्र पार्टीको र देशको लागि सन्देश दिन सकेनन्। अब केन्द्रीय समिति भङ्ग गरेर वार्तामा जानुपर्ने उहाँले लेख्नु भएको छ। समिति भङ्ग गरौँ, वार्ता गरौँ, महाधिवेशन तयारी समिति बनाएर एकताको नियमित महाधिवेशनमा जाउँ, अर्को दुर्घटनाको प्रतीक्षा नगरौँ, कार्कीले लेख्नु भएको छ। एक एक पाइला पछि सरेर पार्टीलाई दुई पाइला अघि बढाउन उहाँले आग्रह गर्नुभएको छ। दास र लास हुनबाट हामी पनि बचौँ है, कार्कीले भन्नुभएको छ। कार्की विशेष महाधिवेशन अघि डाक्टर शेखर कोइराला निकट मानिनुहुन्थ्यो। पछिल्लो समय उहाँ खुलेरै विशेष महाधिवेशनको पक्षमा लाग्नु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा रासोपा उम्मेद्वारलाई भोट हाल्ने पार्टी नेताहरूको खोजी थालेको छ। त्यस्ता नेता पत्ता लगाएर कारबाही गर्ने चेतावनी उसले दिएको छ। जनवर्गीय संगठनहरूका नेताहरूको बैठकलाई बिहिबार पार्टी कार्यालय पेरिस राणामा सम्बोधन गर्दै प्रचण्डले केन्द्रीय सदस्यहरूले नै आफ्नो पार्टीका उम्मेद्वारलाई भोट नहालेको रिपोर्ट आएको जानकारी दिनुभयो। 50% भोट रासोपाको चुनाव चिन्ह घन्टीमा गएको रिपोर्ट आएको जानकारी गराउँदै उहाँले भन्नुभयो, 50% घन्टीमा गयो भन्ने जनरल रिपोर्ट आएको छ। को कोले भोट हालेनन् केन्द्रीय सदस्यमध्ये प्रदेश सदस्य जनवर्गीय संगठनका नेताहरू को क्षेत्रमा गएनन्, कसले भोट हालेनन्, कसले घन्टीमा हाले, त्यो रिपोर्ट तपाईहरूले दिनु पर्यो हामीलाई, तिनलाई कारबाही गर्नैपर्छ। आफ्नो पार्टीलाई भोट नदिएर रासोपालाई भोट हाल्नेहरूमाथिको कारबाहीको सुरुवात केन्द्रीय सदस्यबाटै हुने बताउनुभयो। नत्र भने पार्टी बनाउन सकिँदैन, तिनलाई कारबाही गरिन्छ, सबभन्दा पहिला सुरु गरिन्छ केन्द्रीय सदस्यबाट, प्रचण्डले भन्नुभयो। पार्टी पुनर्गठनको सुरुवात पनि यहीँबाट हुने प्रचण्डको भनाइ छ। 50% घन्टीमा गयो भन्ने जनरल रिपोर्ट आएको छ। हामीले भनेका छौँ ठोस रिपोर्ट ल्याउनुहोस्, प्रचण्डले भन्नुभयो। कसले हालेन, को को घन्टीतिर गएको देखियो, तिनलाई हामी आँखा चिम्लेर कारबाही गर्छौँ। अहिले पार्टी पुनर्गठन यहीँबाट सुरु हुने हो। जेनजी आन्दोलनपछि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 2 दर्जन बढी कम्युनिस्ट घटक एकता गरी नेपाली कम्युनिस्ट पार्टी गठन गरिएको थियो। सार्वजनिक कार्यक्रमहरूमा संयोजक प्रचण्डले फागुन 21 को चुनावबाट सबैभन्दा ठूलो दल बन्ने भाषण गर्नुभएको थियो। तर रासोपाले प्रत्यक्षमा 125 सिट जित्दा नेपाली कम्युनिस्ट पार्टी 8 सिटमा सीमित भयो। प्रचण्ड रुकुम पूर्वबाट निर्वाचित हुँदा सहसंयोजक माधव कुमार नेपाल गृह जिल्ला रौतहटमै पराजित हुनुभयो। चुनाव लगत्तै नेपाली कम्युनिस्ट पार्टीले तल्लो कमिटिमा सर्कुलर गरी चुनावको समीक्षा रिपोर्ट पठाउन भनेको छ। हाल रिपोर्ट सङ्कलनको काम जारी रहेको केन्द्रीय कार्यालयका एक कर्मचारीले बताए। उहाँका अनुसार धेरैजसो रिपोर्टहरूमा आफ्नै पार्टीका सङ्गठित नेता कार्यकर्ताहरूबाट भोट नपाउँदा चुनावमा हार बेहोर्नु परेको निष्कर्ष छ। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन अनन्तले निर्वाचनमा अपेक्षित परिणाम प्राप्त हुन नसकेको कारणबाट विचलित नहुन पार्टी पंक्तिलाई अपील गर्नुभएको छ। काभ्रेको अनेकोटमा 28औं शहीद सांस्कृतिक दिवसका अवसरमा बिहिबार आयोजित शहीदका प्रतिमा अनावरण तथा शहीद परिवार सम्मान कार्यक्रममा पुनले नेकपा धुलो टकटकाएर अघि बढ्ने बताउनुभयो। विचार, राजनीति, संगठन, नेतृत्व शैली तथा तौर तरिकाबारे पुनः मूल्याङ्कन गरी देश र जनताको भावना अनुसार अघि बढ्ने उहाँको भनाइ थियो। जनाकांक्षा र मुलुकको आजको आवश्यकता अनुसार नेकपाले आफूलाई पुनर्गठन गर्ने भन्दै पुनले कुनै दिन फेरि मुलुकको नेतृत्व आफूहरूले गर्ने दावी गर्नुभयो। आफूहरू रूपान्तरण र सुशासनको एजेन्डा लिएर निर्वाचनमा जाँदा पनि जनताले आफूहरूलाई समेत पुरानै राजनीतिक शक्तिको कोटीमा राखेर मत दिएको स्वीकार गर्नुभयो। हामी भदौ 23 गते शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका नवयुवाहरूमाथि गोली चलाउने प्रवृत्तिको पक्षमा थिएनौँ, छैनौँ र हुने छैनौँ। त्यसैगरी 24 गते सिंहदरबार जलाउने विध्वंस गर्नेको पक्षमा थिएनौँ, छैनौँ र हुने छैनौँ। तर जनताले हामीलाई पनि पुरानै ढर्राको ठान्नुभयो। हामी पुरानो हौँ तर उस्तै खालका पुराना होइनौँ। हामीले अवस्था बदल्न कोसिस गरेकै हो, फेरि जनतामा जान्छौँ, पुनले भन्नुभयो। उहाँले थप्नुभयो, कुनै अहंकार, विचलन, निराशा होइन। शहीदहरूको बलिदानलाई आत्मसात गर्दै नयाँ ढंगले धुलो टकटकाएर उठ्ने संकल्प गर्नुपर्छ। 10 वर्षे जनयुद्धका बेला पनि धेरै पटक ठूला ठूला बलिदान, क्षति र हार भए, तर नेतृत्वले हार मानेन। हामीले हार मानेनौँ। हाम्रो अहिलेसम्मको विचार, राजनीति, संगठन, नेतृत्व शैली, तौर तरिकाहरूलाई एकपटक ठण्डा दिमागले पुनर्मूल्याङ्कन गर्नुपर्छ र फेरि देश र जनताको भावना अनुसारको बाटोमा हामी अघि बढ्नुपर्नेछ। नेपाल विद्यार्थी संघले नेपाली कांग्रेसको भातृ संस्थाका रूपमा नरहने निर्णय गरेको छ। नेविसंघको काठमाडौँमा सम्पन्न सिनेट बैठकले पार्टीको भातृ संस्थाका रूपमा नभई विद्यार्थीहरूको हितग्राही संस्थाका रूपमा रहने निर्णय गरेको हो। नेपाली कांग्रेसको सिद्धान्त र नीतिप्रति आस्था रहे पनि पार्टीको प्रत्यक्ष प्रभाव र प्रणालीभित्र नरहने गरी नेविसंघले कार्यगत स्वायत्तता सम्बन्धी प्रस्ताव पारित गरेको हो। नेविसंघका अध्यक्ष दुजाङ शेर्पाले नेविसंघको विधान अनुसार सिनेट बैठक महत्त्वपूर्ण नीतिगत र वैधानिक निर्णय गर्ने थलो हो। सिनेट बैठकको निर्णयले नेविसंघलाई स्वायत्त र स्वचालित संस्थाका रूपमा स्थापित गरेको उहाँले बताउनुभयो। बदलिँदो समयअनुसार विद्यार्थी आन्दोलनमा पनि सुधार जरुरी रहेको महसुस गरेकै थियो। सिनेट बैठकले नेविसंघमा संस्थागत सुधारको ढोका खुलेको छ। अब पार्टीप्रति सैद्धान्तिक समर्थन रहे पनि कार्यप्रणाली स्वायत्त बनाउने निर्णय गरेका छौँ, अध्यक्ष शर्माले भन्नुभयो। उहाँले पार्टीको भातृ संस्थाका रूपमा रहँदा विद्यार्थी संगठन र आन्दोलनप्रति नै प्रश्न उठ्न थालेको भन्दै लोकतान्त्रिक मूल्य मान्यताप्रति ऐक्यबद्ध रहँदै विद्यार्थीहरूको विवेक अनुसार चल्ने संस्थाका रूपमा नेविसंघलाई अगाडि बढाउन खोजिएको उहाँले बताउनुभयो। साथै सिनेट बैठकले नेविसंघको 12औं महाधिवेशन वैशाख 20 र 21 मा गर्ने निर्णय समेत गरेको छ। प्रस्तावित कार्यतालिका अनुसार चैत्र 17 गते अधिवेशन, प्रतिनिधि चयन, प्रतिनिधि नामावली प्रकाशन, चैत्र 25 गते माध्यमिक विद्यालयमा अधिवेशन, चैत्र 27 गते स्थानीय तहको अधिवेशन, चैत्र 29 गते क्याम्पस, कलेज, प्रतिष्ठान र सिटिभिटी अन्तर्गतका शिक्षालयमा अधिवेशन, वैशाख 6 गते 77 जिल्लामा अधिवेशन, वैशाख 8 र 9 गते क्याम्पस इकाइ अधिवेशन, वैशाख 10 र 11 गते विश्वविद्यालय क्याम्पस समिति र समन्वय समितिको अधिवेशन, वैशाख 15 गते प्रदेश अधिवेशन र 20 र 21 गते केन्द्रीय महाधिवेशन गर्ने भनिएको छ। यस्तै संघका अध्यक्ष दुजाङ शेर्पाले विद्यार्थी संगठनहरू खारेज गर्ने काम नगर्न अब बन्ने सरकारलाई चेतावनी समेत दिनुभएको छ। आफूले विद्यार्थी संगठनहरू खारेज गर्ने भनेर कहीँ कतै मिडियामा ट्रायल गर्ने काम भइरहेको भन्दै उहाँले त्यस्तो गलत काम अब बन्ने नयाँ सरकारले गरे त्यो आगोको गोलामा हात हाले सरह हुने समेत बताउनुभयो। अध्यक्ष शेर्पाले विद्यार्थी संगठनकै आन्दोलनका कारण नेपालमा बालेन्द्र शाहहरूले र्याप गाउन पाउने अधिकार प्राप्त भएकाले पनि यस्ता संगठनहरू खारेज गर्ने काम सही नहुने बताउनुभयो। अध्यक्ष शेर्पाले काङ्ग्रेसभित्रको गुटगत स्वार्थका कारण प्रतिनिधि सभा निर्वाचनमा पराजय बेहोर्नु परेको जिकिर समेत गर्नुभयो।
जनता समाजवादी पार्टी जसपा नेपालले प्रतिनिधि सभा सदस्य निर्वाचनको समीक्षा प्रतिवेदन पठाउन सर्कुलर जारी गरेको छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले शुक्रबार वडा, पालिका, निर्वाचन क्षेत्र समन्वय समिति, जिल्ला समिति, राष्ट्रिय समिति र प्रदेश समितिहरूले आफ्नो क्षेत्र र तहको निर्वाचन सम्बन्धी समीक्षा बैठक राखी छलफल र चुनावी विश्लेषण तथा समीक्षा गरी लिखित प्रतिवेदन पठाउन पार्टी मातहत समितिलाई सर्कुलर जारी गरेको सो पार्टीका नेता पूर्ण बस्नेतले जानकारी दिनुभयो। चुनावी प्रतिवेदन पार्टी समिति र पार्टीका उम्मेद्वारहरूले समेत आफ्नो छुट्टै समीक्षा प्रतिवेदन वा चुनावी रिपोर्ट पठाउन सक्ने बस्नेतले बताउनुभयो। चैत्र 20 गतेभित्र चुनावी प्रतिवेदन पार्टी केन्द्रीय कार्यालयमा पठाइसक्नुपर्ने गरी निर्देशन जारी गरिएको बताइएको छ। रासोपाकी सांसद आशिका तामाङले धादिङका 13वटै स्थानीय तहका प्रमुख तथा अध्यक्षहरूद्वारा हालै जारी गरिएको संयुक्त विज्ञप्तिप्रति गम्भीर ध्यानाकर्षण व्यक्त गर्दै संविधान, कानून र सर्वोच्च अदालतको आदेश विपरीतका गतिविधिप्रति कडा आपत्ति जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा स्टाटस लेख्दै स्थानीय तहले असुल्ने सडक कर सम्बन्धमा आफ्नो अडान कायम राख्नु भएको हो। तामाङले संविधानको धारा 232(1) उद्धृत गर्दै समन्वय र सहकारिताको नाममा संघीय कानून, वातावरणीय मापदण्ड र अदालतको आदेशलाई ठाडो चुनौती दिन नमिल्ने बताउनु भएको छ। समन्वय भनेको सेटिङ होइन, उहाँले भन्नुभएको छ। स्थानीय स्वायत्तताको अर्थ स्वतन्त्र राज्य होइन, यो संविधानको दायराभित्र रहेर जनताको सेवा गर्ने अधिकार मात्र हो। उहाँले संविधानको धारा 228(1) अनुसार कानून बिना कुनै कर लगाउन नपाइने उल्लेख गर्दै सडकमा सवारी साधनबाट उठाइने बाटो प्रयोग दस्तुरलाई अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 विपरीत र सुशासनको नाममा भएको लुट भन्नुभएको छ। तामाङले सर्वोच्च अदालतले 2079 असार 9 गते क्रसर उद्योगको दूरी सम्बन्धी मापदण्ड खोकुलो बनाउने सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको उल्लेख गर्दै अहिले पनि ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 नै लागू रहेको स्पष्ट पार्नु भएको छ। यस मापदण्डमा नपर्ने सबै क्रसर तथा खानी अवैध हुन्, उहाँले भन्नुभएको छ। तिनलाई संरक्षण दिनु अदालतको मानहानि हो। त्रिशुली र मलेखो नदीको दोहनलाई सर्वोच्च अदालतले इकोसाइड अर्थात् वातावरणीय हत्याको संज्ञा दिएको उल्लेख गर्दै तामाङले संविधानको धारा 30 ले प्रदत्त स्वच्छ र स्वस्थ वातावरणको हकलाई स्थानीय तहको राजस्वभन्दा ठूलो भन्नुभएको छ। के कर उठाउन पाउने अधिकार छ भन्दैमा संविधान मिच्न पाइन्छ? के सम्मानित सर्वोच्च अदालतको आदेशको अवहेलना गर्न पाइन्छ? उहाँले 13वटै पालिका प्रमुखहरूलाई प्रश्न गर्नुभएको छ। साथै उहाँले धादिङलाई विकसित, भ्रष्टाचार मुक्त र समृद्ध बनाउन एकजुट हुन आग्रह गर्नुभएको छ। प्रचलित कानून र अदालतको निर्देश पालना गर्न मेरो निर्देश चाहिँदैन, यो तपाईहरूको संवैधानिक दायित्व हो, तामाङले भन्नुभएको छ। संविधानले कसैलाई पनि कानूनभन्दा माथि रहने छुट दिएको छैन। नागरिकको सम्पत्ति र प्राकृतिक स्रोतको रक्षाका लागि म सधैँ अडिग रहनेछु। काठमाडौँ उपत्यकासहित देशभर मुसलधारे वर्षा भएको छ। नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव रहेको छ, जसअनुसार हावाहुरी चट्याङसहित देशभर असिना पानी परेको थियो। काठमाडौँ उपत्यकासहित बुटवल, अर्घाखाँची, ओखलढुङ्गासहित देशका विभिन्न भूभाग दिउँसै अन्धकारमय बनेको थियो। शुक्रबार दिउँसो अन्धकारमय बनेको थियो, जसकारण जनजीवन अस्तव्यस्त बनेको थियो। त्यसो त मौसम विभागले पनि शुक्रबार कोशी, मधेस, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरू, बागमती र लुम्बिनी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना, हावाहुरीसहित मध्यम वर्षा, हिमपातको सम्भावना रहेको बताएको थियो। कोशी र मधेस प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको अनुमान गरे अनुसार नै देशभर वर्षा भएको थियो। वर्षाका कारण लामो समयको वायु प्रदूषण कम भएको छ भने खेतीबालीलाई भने राहत मिलेको छ। जल तथा मौसम विज्ञान विभागले हावाहुरीसहितको वर्षा जारी रहेकाले हुरी बतास अझै तीव्र हुने सम्भावना रहेको र सतर्कता अपनाउन आग्रह गरेको छ। हुरी बताससहितको वर्षाका कारण सडकका किनाराका रुख ढल्ने, बिजुली तथा टेलिफोनका पोल लड्ने, तार चुँडिने तथा जस्ता पाताले बनेका छाना उड्ने जोखिम रहेको विभागले जनाएको छ। यस्तो अवस्थामा जोखिमयुक्त यात्रा नगर्न र हुरी बतास नरोकिँदासम्म सुरक्षित स्थानमा बस्न सर्वसाधारणलाई विभागले आग्रह गरेको छ। विद्यालय बस छुट्ने समय भएकाले विद्यार्थीको सुरक्षामा विशेष ध्यान दिन अभिभावक तथा सम्बन्धित निकायलाई पनि आग्रह गरिएको थियो। हुम्लाको उत्तरी नामखा गाउँपालिकाको विभिन्न स्थानमा हिमपात भएको छ। दक्षिणी क्षेत्र अन्तर्गत सर्कीगाड, चङ्खेली, आदानचुली, ताजाकोट लगायतका स्थानमा भने वर्षा भएको छ। उच्च स्थान नामखा गाउँपालिकाका चाला, यारी, यालुवाङ, मुचु, हिल्सा, लिमिकातिल, जाङ, हल्जी, केरिमी, हेप्का र ताङ्गिन लगायतका स्थानमा हिमपात भएको छ। सदरमुकाम सिमीकोटका उच्च स्थानमा पनि हिमपात भएको छ। नामखा गाउँपालिका लिमी क्षेत्रमा बिहानैदेखि हिमपात भएको नामखा गाउँपालिका 6 का वडाध्यक्ष पालजोर तामाङले जानकारी दिनुभयो। हिमपातले हिउँ जम्न थालेको छ, चिसो हात्तै बढेको वडाध्यक्ष तामाङले बताउनुभयो। दक्षिणी क्षेत्रमा वर्षा भइरहेको ताजाकोट गाउँपालिका 3 मासपुरका केशबहादुर रोकायाले जानकारी दिनुभयो। वर्षा र हिमपात भएपछि हुम्लाका कृषकहरूलाई राहत मिलेको रोकायाले बताउनुभयो। नारायणघाट बुटवल सडक खण्डमा शुक्रबारबाट 3 रात मालवाहक सवारी चलाउन रोक लगाइएको छ। आयोजनाको पश्चिम खण्ड कार्यालयले सूचना जारी गर्दै शुक्रबारदेखि आइतबार बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म दुम्कीबास दाउन्ने बर्दघाट खण्डमा मालवाहक सवारी रोक्ने निर्णय गरेको हो। शुक्रबार परेको वर्षाका कारण सडक चिप्लो भई सवारी साधन चिप्लिने र अड्किने समस्या देखिएको आयोजनाले जनाएको छ। आयोजना कार्यालयका अनुसार बर्दघाटतर्फका सवारी साधन त्रिवेणी चोकमा रोकिने भएका छन्। आकस्मिक सेवाका सवारी साधन भने चल्न पाउनेछन्।
काठमाडौँ हेटौँडा जोड्ने कान्ति लोकपथमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। शुक्रबार वर्षासँगै भीमफेदी 8 गङ्गटे स्थित कान्ति लोकपथ सडक खण्डमा पहिरो खसेको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरले स्थानीय तह र सडक डिभिजन कार्यालयसँगको समन्वयमा पहिरो हटाउने प्रयास भइरहेको छ। हावाहुरीका कारण विद्युत सर्ट हुँदा दाङको लमहीमा नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमा आगलागी भएको छ। लमही स्थित 132 केवी क्षमताको सब स्टेसन दिउँसो करिब 1:30 बजे आगलागी भएको प्रहरीले जनाएको छ। सब स्टेसनको कन्ट्रोल हाउसमा आगलागी भए पनि धेरै ठूलो क्षति हुन नपाएको वडा प्रहरी कार्यालय लमहीले जनाएको छ। समयमै दमकल पुगेकाले सहजै आगो निभाइएको र धेरै क्षति हुन नपाएको लमही प्रहरीले जानकारी दिएको छ। गुल्मीको मालिका गाउँपालिका 2 दर्लिङमा चट्याङ लागेर 3 जना घाइते भएका छन्। शुक्रबार दिउँसो परेको चट्याङ लागेर 32 वर्षकी गोमा खड्का, 28 वर्षकी निरु खड्का र 29 वर्षकी विष्णु खड्का घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये एकको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि गुल्मी अस्पतालमा पठाइएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी गंगाबहादुर सारूले जानकारी दिनुभयो। त्यस्तै चट्याङ लागेर सोही ठाउँमा 3वटा बाख्रा मरेका छन्। शक्तिशाली पश्चिमी वायुको प्रभावले काठमाडौँ उपत्यकामा समेत पानी परिरहेको छ। यसको प्रभावले पश्चिम नेपालका जिल्लाहरूसँगै गण्डकी र बागमतीमा हावाहुरीसँगै पानी परिरहेको छ र यो प्रणाली क्रमशः पूर्व सरिरहेको छ। यसको प्रभाव क्षेत्रमा दिउँसै अन्धकार भएको थियो। दाङ, रूपन्देही, काठमाडौँ उपत्यका सहितका जिल्लामा दिउँसै अन्धकार भएकाले सवारी चालकहरू बत्ती बालेर हिँड्नु परेको थियो। काम विशेषले बाहिर रहेकाहरूको दैनिकी पनि प्रभावित भएको थियो। भूमध्य सागरबाट अफगानिस्तान, पाकिस्तान, भारतको उत्तराखण्ड हुँदै सुदूरपश्चिमबाट यो प्रणाली नेपाल प्रवेश गरेको हो। यसको बाटो परेको पाकिस्तानबाट बढी क्षति भएको विवरणहरू आएका छन्। नेपालको सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मध्य प्रदेशमा हावाहुरी, मेघगर्जन, चट्याङसहित पानी परिरहेको छ। काठमाडौँका केही स्थानमा असिना पानी पनि परेको छ। कोशी प्रदेशमा शुक्रबारको तुलनामा आज शनिबारको दिन बढी प्रभाव पर्ने पूर्वानुमान गरिएको छ। त्यसैले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विशेष सतर्कता अपनाउन भनेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद हरिप्रसाद दाहालका अनुसार यस्तो अवस्था आजसम्म कायम रहने सम्भावना छ। आइतबारदेखि मौसममा क्रमिक सुधार हुन्छ उहाँले भन्नुभयो। मौसमका अध्येता डाक्टर धर्मराज उप्रेतीका अनुसार अहिले मनसुन सुरु हुनुभन्दा अगाडिको समय प्री मनसुन चलिरहेको छ। फागुन 17 गते यताको प्री मनसुन समयमा यो तेस्रो वेभ हो। यो वेभ अघिल्ला दुईवटा प्रणालीभन्दा शक्तिशाली छ। उहाँका अनुसार पानी पर्ने क्रम शनिबार रातिसम्म जारी रहनेछ। बीचबीचमा केही कम भए पनि पानी पर्ने क्रम तत्काल रोकिने देखिँदैन उहाँले भन्नुभयो। भारतको बिहारतर्फ विकसित अर्को प्रणाली उत्तरतिर सरिरहेकाले मधेस र कोशी प्रदेशमा पनि पानी पर्ने उहाँले बताउनुभयो। अहिलेसम्मको अवस्था हेर्दा शनिबार राति वा आइतबार बिहानबाट मौसम सुधार हुने अनुमान गर्न सकिन्छ उहाँले भन्नुभयो। आज मुस्लिम धर्मावलम्बीहरूले ईद उल फित्र ईद पर्व मनाउँदैछन्। ईद इस्लामिक पात्र अनुसार मनाइने सबैभन्दा ठूलो पर्वमध्ये एक हो। ईद पर्व महिना दिनसम्म व्रत र प्रार्थना गरिने रमजान महिनाको अन्त्यसँगै मनाइन्छ। ईद उल फित्रको अर्थ पनि व्रत समाप्त गर्ने पर्व भन्ने लाग्छ। हिजरी सम्बतको रमदान महिनाभर रोजा अर्थात् व्रत बसेका इस्लाम धर्मावलम्बी सौवाल महिनाको पहिलो तारिखमा ईद मनाउँछन्। ईद पर्वमा अल्लाह अर्थात् भगवानका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी अर्थात् धर्मगुरुले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्छन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवै अर्थात् गहुँको पिठोबाट बनाइएको खाद्यवस्तुको खीर र मिष्टान्न परिकार खाने खुवाउने चलन छ। यसैबीच गृह मन्त्रालयले इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र शनिबार परेको जानकारी गराएको छ। मुस्लिम आयोगबाट प्राप्त पत्र अनुसार यो वर्षको ईद शनिबार परेको जानकारी गराउँदै इस्लाम धर्मावलम्बीहरूलाई शुभकामना व्यक्त गरेको छ। मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशित सूचना बमोजिम ईदका दिन सार्वजनिक बिदा दिने व्यवस्था रहेको सूचनामा उल्लेख छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेद्वारा हस्ताक्षरित विज्ञप्तिमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण इस्लाम धर्मावलम्बीहरूका साथै समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गरिएको छ। यसअघि 2081 फागुन 15 गतेको राजपत्रमा प्रकाशित सूचनामै ईदका दिन बिदा दिने उल्लेख भए पनि चन्द्रमा हेरेर तय गरिने पर्व भएकाले आयोगको सिफारिसमा मन्त्रालयले औपचारिक सूचना जारी गरेको हो। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले जानकी मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। अन्तरिम सरकारको नेतृत्व गरेपछि जनकपुर धाममा पहिलोपटक जानुभएकी प्रधानमन्त्री कार्की जानकी मन्दिर पुगेर पूजा अर्चना गर्नुभएको हो। जनकपुर धाम विमानस्थलबाट जानकी मन्दिर पुग्नुभएकी प्रधानमन्त्री कार्कीले पूजा अर्चना पश्चात मन्दिरका महन्त तथा पुजारीहरूसँग समेत भेटघाट गर्नुभयो। पूजा पश्चात उहाँले जनकपुर धाम भ्रमण उपलब्धिमूलक रहेको जानकारी दिनुभयो। उहाँले आफू राजनीति गर्ने मान्छे नभएको र धार्मिक प्रयोजनका लागि मात्रै जनकपुर धाम आइपुगेको बताउनुभयो। प्रधानमन्त्री कार्कीले महोत्तरी पुगी गौशालाको निरीक्षण गर्नुभएको छ। महोत्तरीको गौशाला नगरपालिकामा अवस्थित गाई गौशालाको उहाँले निरीक्षण गर्नुभएको हो। शुक्रबार दिउँसो महोत्तरीको गौशाला नगरपालिका 3 नवराजपुर टोलमा अवस्थित निगौल गाई गौशालाको उहाँले निरीक्षण गर्नुभएको हो। गाई गौशालाको निरीक्षणपछि प्रधानमन्त्री कार्कीले समय समयमा यहाँका गाईको अवस्था दयनीय रहेको गुनासो उठ्दै आएको कुरालाई सम्झँदै गाईको संरक्षण गर्न, गाईको सेवा गर्न र गाई गौशालालाई रोजगारीको अवसरका रूपमा संरक्षण गर्न सुझाव दिनुभयो। उहाँले हिन्दू धर्ममा गाईलाई आमा मानिने गरिएकाले गाईमाथि कुनै पनि किसिमको शोषण हुन नदिन तथा यस गौशालालाई उद्योगका रूपमा विकास गरेर रोजगारी सिर्जना गर्न सल्लाह दिनुभयो। हामी हिन्दूले चरा, मुसो, उल्लु सबैलाई पूजा गर्छौँ र श्वास भएका जीवजन्तुलाई सेवा गर्छौँ। सबैले मिलेर गाईको सेवा गर्नुपर्छ उहाँले भन्नुभयो। उहाँले मैथिली भाषामा बोलेर गाईको सेवा गर्न स्थानीयलाई सम्बोधन गर्नुभएको थियो। महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद प्रमोद महतोलाई यस गौशालाको समस्या समाधानका लागि पहल गर्न उहाँले आग्रह गर्नुभयो। सेतो मच्छिन्द्रनाथको रथयात्राका लागि जमलस्थित तीनधारा पाठशालामा रथ निर्माण कार्य सुरु भएको छ। वर्षा र सहकालका देवता मानिने आर्य अवलोकितेश्वरको मूर्तिको रथयात्राका लागि रथ बनाउन सुरु गरिएको हो। काठमाडौँ उपत्यकाका वृद्ध वृद्धालाई दर्शन गराउन रथलाई नगर परिक्रमा गराउने चलन अनुसार सेतो मच्छिन्द्रनाथको रथयात्रा गर्ने गरिन्छ। यसपटकको सेतो मच्छिन्द्रनाथको जात्रा 12 चैत्रमा परेको छ। करुणामय र आर्य अवलोकितेश्वरको नामबाट पनि चिनिने सेतो मच्छिन्द्रनाथलाई जनबहालबाट खटमा राखी तीनधारा पाठशालामा बनाइएको रथमा प्रतिस्थापन गराएपछि नगर परिक्रमा गर्ने प्रचलन रहिआएको छ। यात्राको अन्तिम दिन लगनटोल स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराएपछि रथयात्रा सम्पन्न हुन्छ। किंवदन्ती अनुसार परापूर्वकालमा जमल क्षेत्रको खेतमा एकजना ज्यापुले खेत खन्दा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेका थिए। उक्त मूर्तिलाई घर लगी धानको भकारीभित्र लुकाइराख्दा त्यस भकारीबाट जति धान झिक्दा पनि नसकिएपछि मूर्तिलाई अन्नदाता ठहराई जनबहालमा स्थापना गरिएको किंवदन्ती छ। सोही परम्परा अनुसार अहिले पनि मूर्ति फेला परेकै स्थान जमलमै रथ बनाउने चलन छ। उपत्यकामा जमल र बनेपा, नालाको सेतो, ललितपुरको बुङमती र चोभारको रातो सहित 4वटा मच्छिन्द्रनाथ रहेका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरामा हालै देखिएको फोहोर मैलाको समस्या समाधानको बाटोमा गएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र हालैका आन्दोलनका कारण सिर्जित फोहोरले व्यवस्थापनमा केही असहजता ल्याए पनि महानगरले अल्पकालीन र दीर्घकालीन दुवै समाधानका काम सँगसँगै अघि बढाएको उहाँले स्पष्ट पार्नु भएको छ। लामो समयसम्म फोहोर नउठेर आलोचना खेप्नु परेको भन्दै मेयर आचार्यले चुनावको मुखैमा फोहोर उठ्न नसक्नुको मुख्य कारण साउन भदौसम्म पुग्ने अनुमान गरिएको अस्थायी विसर्जन केन्द्र जेनजी मुभमेन्ट आन्दोलनका कारण छिट्टै भरिएको थियो। मेयर आचार्यले चुनावको समयमा नयाँ ठाउँ खोज्न र व्यवस्थापन गर्न कठिन भए पनि गत 30 गतेबाट नयाँ अस्थायी विसर्जन केन्द्र तयार गरी फोहोर उठाउन थालिएको र अब पोखरा पुरानै अवस्थामा सफा हुने उहाँले जानकारी दिनुभयो। दीर्घकालीन समाधानका लागि महानगरले फोहोरबाट मोहोरको अवधारणा अन्तर्गत काम सुरु गरिसकेको छ। पोखरामा दैनिक करिब 225 टन फोहोर उत्पादन हुने गरेको तथ्याङ्क प्रस्तुत गर्दै मेयर आचार्यले यसबाट 7.5 मेगावाट बिजुली बराबरको ऊर्जा उत्पादन गर्न सकिने बताउनुभयो। यसका लागि युरोपियन प्रविधि प्रयोग गरी एलपीजी ग्यास, सुरुमा सीएनजी, कम्पोस्ट मल र निर्माणका ब्लकहरू उत्पादन गर्न अस्ट्रेलियामा रहेका गैर आवासीय नेपाली एनआरएनहरूको टोलीलाई गत मङ्सिर 9 गते ठेक्का दिइसकेको छ। यसअघि एसियाली विकास बैंक एडीबीको सहयोगमा 19 वर्षअघि निर्माण गरिएको अत्याधुनिक सेनेटरी ल्यान्डफिल साइट अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि चराहरूको जोखिम कम गर्न बन्द गर्नु परेको थियो। सन् 2023 जनवरी 1बाट विमानस्थल सुरु भएपछि वडा नम्बर 32 को लामे हालमा अस्थायी व्यवस्थापन गरिँदै आएको थियो। मेयर आचार्यले फोहोर मैलामा राजनीति नगर्न र अनावश्यक टीका टिप्पणी नगर्न सबैलाई आग्रह गर्नुभएको छ। सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले न्यायपालिकाको जनआस्था जोगाउन र संस्थागत सुधारका लागि बार र बेन्च बीचको निरन्तर संवाद आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार भक्तपुरमा आयोजित कानून व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी चैत्र 18 गतेदेखि बार र बेन्च बीचको संवादलाई निरन्तरता दिने घोषणा गर्दै यसले न्याय सम्पादनमा रहेका अवरोधहरू हटाउन मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। अदालत अहिले जटिल परिस्थिति र सङ्कट व्यवस्थापनको योजनाबाट गुज्रिरहेको स्वीकार गर्दै उहाँले जनता केन्द्रित न्याय प्रणाली स्थापना गर्नुपर्नेमा जोड दिनुभयो। न्यायाधीश नियुक्तिमा उठ्ने गरेका प्रश्नहरूबारे टिप्पणी गर्दै उहाँले पारदर्शी ढङ्गले क्षमताको आधारमा र राजनीतिक हस्तक्षेप मुक्त नियुक्ति हुनुपर्ने बताउनुभयो। सुशासनका लागि न्याय परिषदलाई प्रभावकारी बनाउने र सूक्ष्म निगरानीलाई निरन्तरता दिने उहाँको योजना छ। उहाँले महिला कानून व्यवसायीहरूलाई न्याय सुधारका क्षेत्रहरू पहिचान गर्न जिम्मेवारी दिँदै ती विषयहरू कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। मल्लले न्यायालय कमजोर बनाउन स्वार्थ समूहहरू सलबलाएको पनि बताउनुभयो। अहिले अलिकति विषम परिस्थिति के पनि छ भन्दाखेरि स्वार्थ समूहहरू पनि सलबलाएको छ। न्यायपालिकाप्रति जनआस्था गिराउने र न्यायपालिकालाई कमजोर बनाउने, कसैको सक्षमता निष्ठामा प्रश्न उठाउँदा ठिक हुन्छ, तर न्यायिक आस्था र यो न्यायपालिकालाई कमजोर गर्ने कुरामा कसैले पनि सहँदैन र यहाँनिर सम्पूर्ण बार, महिला, कानुन व्यवसाय अदालत सँगसँगै हिँड्न सक्नुपर्छ उहाँले भन्नुभयो। सुशासनका लागि न्याय परिषदलाई प्रभावकारी बनाउने र सूक्ष्म निगरानीलाई निरन्तरता दिने योजना रहेको उहाँले सुनाउनुभयो।
सर्वोच्च अदालतकी न्यायाधीश शान्ति सिंह थापाले अध्ययन, निष्ठा र अनुशासन नै सफलताको पूर्व शर्त भएको बताउनु भएको छ। शुक्रबार भक्तपुरमा नेपाल बारले आयोजना गरेको कानून व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अध्ययन र अनुशासन बिना कानून पेसामा टिक्न नसकिने बताउनुभयो। न्यायाधीश थापाका अनुसार सफलताका पूर्व शर्तहरूमा गहिरो अध्ययन, कार्यदक्षता, क्षमता अभिवृद्धि, पेसागत निष्ठा, इमान्दारिता र कडा अनुशासन हुन्। न्यायाधीश थापाले सम्मेलनमा उपस्थित सहभागीहरूलाई केवल औपचारिकताका लागि मात्र नभई कार्यपत्रहरूमा घनीभूत छलफल गर्न र सशक्त घोषणापत्र तयार गर्न आग्रह गर्नुभयो। उहाँले औपचारिक कार्यक्रमहरूमा धैर्यता र अनुशासन पालना गर्न कानून व्यवसायीहरूको पहिलो पहिचान भएको बताउनुभयो। नेपालको संविधानले आत्मसात गरेको समानुपातिक समावेशिताको सिद्धान्त व्यवहारमा लागू भइरहेको उहाँले बताउनुभयो। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले कानून व्यवसायीहरूलाई पेसागत मर्यादा जोगाउन र आर्थिक रूपमा सबल बन्न वैकल्पिक आयका स्रोतहरू खोज्न सुझाव दिनुभएको छ। लामो समयदेखि कानून पेसामा आबद्ध भण्डारीले हालको समयमा कानून पेसा मात्रै जीवनयापन र धन आर्जनको भरपर्दो माध्यम हुन नसक्ने बताउनु भएको हो। आफ्नो लामो व्यावसायिक यात्राको स्मरण गर्दै भण्डारीले आफूलाई अभागी भए पनि सौभाग्यशाली महसुस गरेको बताउनुभयो। उहाँले आफ्ना आज्ञा पालन गर्ने र सल्लाह मान्नेहरू देशको ठूला मन्त्रीदेखि पहिलो महिला प्रधान न्यायाधीशसम्म भएकोमा गर्व व्यक्त गर्नुभयो। सुशीला कार्की प्रधान न्यायाधीश भएको क्षणलाई उहाँले आफ्नो जीवनको एक महत्त्वपूर्ण र खुसीको उपलब्धिका रूपमा चित्रण गर्नुभयो। कानून पेसाको साथसाथै अन्य आर्थिक गतिविधिमा संलग्न भई आत्मनिर्भर बन्नुपर्नेमा उहाँको जोड छ। पेसालाई ठगीको आरोपबाट बचाउन र निष्ठा कायम राख्न आर्थिक अभाव हुन नहुने उहाँको तर्क छ। महान्यायाधिवक्ता सविता भण्डारीले महिलाहरू उच्च पदमा पुग्दा महिलाहरूबाटै विरोध हुने गरेको भन्दै त्यसको सट्टा एकअर्काको वकालत गर्ने संस्कार बसाल्न आग्रह गर्नुभएको छ। शुक्रबार भक्तपुरमा नेपाल बारले आयोजना गरेको कानून व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। भण्डारीले आगामी दिनमा न्यायपालिकामा महिला नेतृत्व पाउने आशा व्यक्त गर्दै सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल भोलिको प्रधान न्यायाधीश हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। महान्यायाधिवक्ता भण्डारीले कानून व्यवसायी महिलाहरू केवल पेसागत भूमिकामा मात्र सीमित नभई समाज परिवर्तनका वास्तविक संवाहक भएको बताउनुभयो। महिला, बालबालिका, दलित, आदिवासी, जनजाति र सीमान्तकृत समुदायको अधिकार संरक्षणमा महिला कानून व्यवसायको भूमिका निर्णायक हुने उहाँले उल्लेख गर्नुभयो। समानता केवल संविधानमा लेखिएको शब्द मात्र नभई व्यवहार र न्यायमा देखिनुपर्नेमा उहाँको जोड छ। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले मुलुकमा 2/3 बहुमतको सरकार बन्ने अवस्था आउँदा न्यायपालिकामाथि प्रहार हुने ऐतिहासिक श्रृङ्खला रहेको भन्दै सचेत रहन आग्रह गर्नुभएको छ। भक्तपुरमा शुक्रबार आयोजित नेपाल बार एसोसिएसन कानून व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। अध्यक्ष मिश्रले विगतका दृष्टान्तहरू प्रस्तुत गर्दै नयाँ सरकारलाई बारले बेनिफिट अफ डाउट शङ्काको सुविधा दिए पनि संविधानवाद मिचिएमा कडा कदम चाल्ने चेतावनी दिनुभयो। उहाँले 2015 सालमा 2/3 प्रधानमन्त्री बनेपछि बीपी कोइरालाको सरकारले कानूनको स्नातक ल ग्रेजुएट नभएको भन्दै हरिप्रसाद प्रधानलाई हटाएर भगवती प्रसाद सिंहले ल्याएको, 2017 सालमा काङ्ग्रेसबाट नियुक्त भएका न्यायाधीशहरूलाई पदमुक्त गरी जेल हालिएको र 2048 सालमा काङ्ग्रेसको बहुमत आउँदा शाखा अधिकृतमा फेल भएकाहरूलाई पुनरावेदनको न्यायाधीश र पास भएकालाई त्यही बेन्चको सहायक बनाएर न्यायपालिका सञ्चालन गरिएको इतिहास स्मरण गराउनुभयो। त्यसैगरी 2074 सालको 2/3 बहुमतको सरकारले तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीलाई संसदीय सुनवाईबाटै वञ्चित गरेर घर पठाएको घटनालाई ताण्डवको संज्ञा दिँदै उहाँले यस्ता क्रियाकलाप अब न्यायपालिकामा दोहोरिन नहुनेमा जोड दिनुभयो। सहकारी पीडितहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले शुक्रबार माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले सहकारीका सञ्चालकहरूको तस्बिर समेत टाँसेर तयार पारिएको ब्यानर बोकेका छन्। सबै बचत फिर्ता गर, सञ्चालकको प्रवृत्ति अनुसार कारबाही गर्ने विधान बनोस्, विगत 45 महिनादेखिको आन्दोलन जारी छ लगायतका प्लेकार्डहरू प्रदर्शनमा सहभागीहरूले बोकेका छन्। सहकारी पीडितहरू यसअघि पनि लगातार सडक प्रदर्शनमा उत्रिरहेका छन्। सहकारीमा फसेको आफ्नो बचत रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूले विगत 45 महिनादेखि निरन्तर सडक आन्दोलनमा रहेका पीडितहरूले सरकारसँग पटक पटक सम्झौता भए पनि हालसम्म न्याय नपाएको गुनासो गरेका छन्। सरकारले गरेका सम्झौताहरू कागजमै सीमित भएको र आफूहरूको बिचल्ली भएको भन्दै उनीहरू आक्रोशित बनेका हुन्। उनीहरूले बाचापत्रमा लेखेको 100 दिने प्रक्रिया हामीले पनि सम्झिएका छौँ। आफ्ना छोप्ने पराई मात्रै हेप्ने प्रवृत्ति नदोहोरियोस्, अपराध अनुसार सञ्चालकको प्रवृत्ति अनुसार दण्ड गर्ने विधान बनोस्, ठग सञ्चालकहरूको नागरिकता, पासपोर्ट, बैंक खाता, चल अचल सम्पत्ति रोका गरियोस्, नयाँ बन्ने सरकार सहकारी पीडितलाई न्याय दे लगायतका प्लेकार्डहरू बोकेर उनीहरूले प्रदर्शन गरेका थिए। सुर्खेतको वीरेन्द्रनगरकी 16 वर्षीय इनिसा विकको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै घटनामा संलग्न दोषीलाई कानूनी कारबाहीको माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन भएको छ। स्वतःस्फूर्त रूपमा शुक्रबार माइतीघरमा भेला भएका युवाहरूले महिलामाथि हुने सबै प्रकारका हिंसा अन्त्य गर्न कडा कानूनी व्यवस्था आवश्यक रहेको भन्दै प्रदर्शन गरेका हुन्। दोषीलाई छिटो न्यायको दायरामा ल्याउन, पीडितलाई न्याय दिलाउन र महिला सुरक्षाका लागि ठोस नीति तथा कार्यान्वयन सुनिश्चित गर्न सरकारलाई उनीहरूले दबाब दिएका छन्। छोरीहरूको सुरक्षा गरौँ, इनिसा विकलाई तुरन्त न्याय दे, अपराधीहरूलाई लुकाउन पाइँदैन, हिंसा सहिँदैन, न्याय चाहिन्छ लेखिएको कार्डका साथै ब्यानर बोकेर प्रदर्शन गरेका थिए। सुर्खेतको गुरबाकोट नगरपालिका 6 घर भएकी विकको गत 23 फागुन बिहान ट्युसन पढ्न भनी घरबाट निस्केकी र उनी अबेरसम्म घर नफर्केपछि खोजी गर्ने क्रममा वीरेन्द्रनगर 4 स्थित शहीद पार्क नजिकैको सामुदायिक वनमा मृत भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्टमा बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको छ। परराष्ट्र मन्त्रालयले कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणालीमा हालसम्म मध्यपूर्वबाट 82,100 जना नेपाली नागरिकले आफ्नो विवरण दर्ता गराएको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले सो जानकारी दिनुभएको हो। उहाँका अनुसार अनलाइन दर्ता प्रणालीमा दर्ता भएका मध्ये करिब 6,000 जनाले सुरुमा आफूहरू असुरक्षित रहेको जानकारी गराएका थिए, तर पछिल्ला दिनहरूमा असुरक्षित महसुस गर्नेहरूको संख्या उल्लेख्य रूपमा घटेको उहाँको दावी छ। इजरायल, अमेरिका र इरानबीच बढ्दो तनावका बीच मध्यपूर्वका विभिन्न देशहरूबाट मन्त्रालयको आपतकालीन कक्षमा हालसम्म 78वटा कलसहित कुल 170 पटक सम्पर्क भएको छेत्रीले उल्लेख गर्नुभयो। उहाँले अवस्था सामान्य बन्दै गएको कारण श्रम स्वीकृतिको विषयमा जानकारी लिन धेरैजसो सम्पर्क हुने गरेको जानकारी दिनुभयो। उहाँले मन्त्रालयले आफ्ना 10वटै नियोगहरू मार्फत समस्यामा परेका नेपालीहरूको अवस्थाबारे निरन्तर जानकारी लिने र आवश्यक समन्वय गर्ने कार्य भइरहेको समेत जानकारी दिनुभयो। ब्रिफिङका क्रममा प्रवक्ता छेत्रीले हाल कुनै पनि नेपाली नागरिक विदेशको ट्रान्जिटमा नरहेको जानकारी दिनुभयो। जेद्दामा रहेका 52 जना हज यात्रीहरू समेत स्वदेश फर्किसकेको उहाँको भनाइ छ। उहाँले मध्यपूर्वमा रहेका नेपाली नागरिकको सुरक्षामा सरकार गम्भीर रहेको भन्दै आवश्यक परेको खण्डमा उद्धारको लागि समेत तयार रहेको जानकारी दिनुभयो। जेन्जी आन्दोलनका बेला भदौ 24 गते केन्द्रीय कारागार सुन्धाराबाट फरार भएका एकजना थुनुवा शुक्रबार पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 31 वर्षीय विकास रुम्बालाई पक्राउ गरेको जनाएको छ। रुम्बा लागु औषध मुद्दामा 2081 चैत्र 20 गतेदेखि सुन्धारा कारागारमा पूर्वपक्षका लागि थुनामा थिए। भदौ 24 गते भागे यता उनी काठमाडौँमा लुकीछिपी बस्दै आएका थिए। सीआईबीको टोलीले विशेष सूचनाका आधारमा शुक्रबार काठमाडौँ महानगरपालिका 16 बालाजुबाट उनलाई पक्राउ गरेको हो। प्रहरीले उनलाई शुक्रबार नै केन्द्रीय कारागारमा बुझाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले ठूलो परिमाणको लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 29 सैनिक बस्ती बस्ने 19 वर्षीय आयुष तामाङ रहेका छन्। जिल्ला प्रहरी कार्यालय कास्की र इलाका प्रहरी कार्यालय सिसुवा तथा लागु औषध नियन्त्रण ब्युरो पोखराबाट खटिएको प्रहरी टोलीले गत बुधबार बेलुकी 5:30 बजे तामाङलाई पक्राउ गरेको हो। उनको साथबाट लागु औषध डाइजोपाम 1721 एम्पुल, फेनेरागन 334 एम्पुल, बोफ्रिनोर्फिन 377 एम्पुल गरी कुल 2432 एम्पुल, 2 थान मोबाइल र नगद 93,500 रुपियाँ बरामद गरिएको कास्की प्रहरीका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका तामाङले डाइजोपाम, फेनेरागन र ब्रुफिनुर्फिनको एक एक एम्पुलको सेट बनाएर प्रति सेटलाई 2000 रुपियाँमा बिक्री गरेका थिए। पक्राउ परेका उनी विरुद्ध कास्की जिल्ला अदालतबाट लागु औषध सम्बन्धी मुद्दामा 5 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको डीएसपी बस्नेतले बताउनुभयो। सशस्त्र प्रहरी बल नेपाल पर्साले 20 लाख रुपियाँ हुन्डी रकमसहित एकजनालाई वीरगञ्जबाट पक्राउ गरेको छ। सशस्त्र प्रहरीले शुक्रबार वीरगञ्ज महानगर 16 स्थित भन्सार प्रवेशद्वारमा जाँचका क्रममा भारतबाट नेपालतर्फ आउँदै गरेको BR 05 BK 8603 नम्बरको मोटरसाइकलमा सवार विनय शङ्कर शाह तुराहालाई सो परिमाणको रकमसहित पक्राउ गरेको हो। सशस्त्र प्रहरी बल नेपाल पर्साका सूचना अधिकारी मोहन निरौलाका अनुसार मोटरसाइकलमा सवार तुराहाले मोटरसाइकलको सिट कभरमा सो रकम लुकाएर राखेका थिए। बरामद भएको रकमसहित तुराहालाई थप अनुसन्धानका लागि वीरगञ्ज भन्सार कार्यालयलाई बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। ती व्यक्तिबाट वीरगञ्ज भन्सार एजेन्ट संघ पर्सा लेखिएको परिचय पत्र समेत बरामद भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आर्थिक वर्ष 2083-84 का लागि संघबाट प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने वित्तीय समानीकरण अनुदान, आन्तरिक ऋणको सीमा र सशर्त अनुदानका आधारहरू समेटिएको तीन छुट्टा छुट्टै सिफारिस सरकारलाई बुझाएको छ। संघीयता कार्यान्वयनको महत्त्वपूर्ण कडीको रूपमा रहेको वित्तीय हस्तान्तरण प्रक्रियालाई थप व्यवस्थित र कार्य सम्पादनमा आधारित बनाउँदै आयोगले आगामी वर्षका लागि कुल 1 खर्ब 51 अर्ब 70 करोड रुपियाँ समानीकरण अनुदान सिफारिस गरेको छ। आयोगको सिफारिस अनुसार 7 प्रदेशले 61 अर्ब 50 करोड र 753 स्थानीय तहले 90 अर्ब 20 करोड रुपियाँ वित्तीय समानीकरण अनुदान पाउनेछन्। स्थानीय तह र प्रदेशको हिस्सा क्रमशः 59.46% र 40.54% हो। आयोगले खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा अनुदानको रकम बाँडफाँड गरेको हो। आयोगले सशर्त अनुदानका लागि कडा शर्तहरू र आन्तरिक ऋण परिचालनका लागि स्पष्ट सीमा समेत निर्धारण गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले नेपालको अर्थतन्त्रमा वन क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै यसलाई मुलुकको समृद्धिको आधार बनाउनु पर्नेमा जोड दिनुभएको छ। शुक्रबार संघीय संसद भवनको प्राङ्गणमा वृक्षारोपण कार्यक्रममा सहभागी हुँदै उहाँले वन क्षेत्रलाई मुलुकको समृद्धिको आधार बनाउनु पर्नेमा जोड दिनुभएको हो। मन्त्री खनालले मन्त्रालयमा हुँदा वन क्षेत्रले नेपालको अर्थतन्त्रमा पुर्याउन सक्ने योगदानबारे नजिकबाट बुझ्ने अवसर पाएको बताउनुभयो। वन क्षेत्रको योगदानलाई अगाडि बढाउन सरकारले आधा दर्जनभन्दा बढी महत्त्वपूर्ण कदमहरू चालिसकेको जानकारी दिनुभयो। नेपालको पर्यटन क्षेत्रबाट हुने आम्दानीको ठूलो हिस्सा वन क्षेत्रकै कारण प्राप्त हुने मन्त्री खनालको भनाइ छ। नेपालका ट्रेकिङ रुटहरूमा विदेशी पर्यटकहरू जानुको मुख्य कारण पनि यहाँको वन र प्राकृतिक सौन्दर्य नै रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले नेपाललाई विश्वमा छिराउन बायोस्फियर रिजर्भ घोषणा गर्न सकिने थुप्रै क्षेत्रहरू रहेको र यस विषयमा वन मन्त्रालयका अधिकारीहरूसँग छलफल भइरहेको समेत बताउनुभयो। मन्त्री खनालले वनको क्षेत्रफल बढेकोमा मात्र खुसी नभई त्यस अनुरूप मुलुकको अर्थतन्त्रमा वनलाई क्षति नपुग्ने गरी कसरी योगदान पुर्याउन सकिन्छ भन्ने विषयमा आगामी कार्यक्रम र नीतिहरू निर्देशित हुनुपर्नेमा जोड दिनुभयो। आगामी आर्थिक वर्ष 2083-84 का लागि नेपाल सरकारले उठाउन सक्ने आन्तरिक ऋणको सीमा तय गरिएको छ। राष्ट्रिय प्राकृतिक तथा वित्त आयोगले नेपालको समष्टिगत आर्थिक स्थिति, राजस्व र खर्चको अनुमान र बजार सहजता समेतको विश्लेषण गरी नेपाल सरकारले आर्थिक वर्ष 2083-84 का लागि उठाउन सक्ने आन्तरिक ऋणको सीमा निर्धारण गरेको हो। आयोगका अनुसार आगामी वर्षमा संघीय सरकारले जीडीपीको 5.5%मा नबढ्ने गरी आन्तरिक ऋण परिचालन गर्न सक्नेछ। आयोगले दिएको जीडीपीको 5.5%को सीमाका आधारमा आगामी आर्थिक वर्षमा नेपाल सरकारले 3 खर्ब 93 अर्ब 41 करोड रुपियाँसम्म आन्तरिक ऋण परिचालन गर्न सक्नेछ। चालु आर्थिक वर्षमा सरकारले 3 खर्ब 62 अर्ब रुपियाँ आन्तरिक ऋण परिचालनको लक्ष्य लिएको छ। फागुन मसान्तसम्ममा 2 खर्ब 43 करोड 66 लाख परिचालन गरिसकेको छ, जुन कुल लक्ष्यको 67.31% बराबर हो। वित्त आयोगले प्रतिफल दिने आयोजना तथा कार्यक्रममा मात्रै आन्तरिक ऋण परिचालन गर्न सुझाव दिएको छ। आयोगले आयोजनाहरूको लागत लाभ विश्लेषण गरी प्रचलित पुँजीको लागतभन्दा वित्तीय आन्तरिक प्रतिफल दर बढी भएका नाफामूलक आयोजना र आर्थिक आन्तरिक प्रतिफल दर बढी भएका सामाजिक क्षेत्रका आयोजनामा मात्र आन्तरिक ऋणको उपयोग गर्न भनेको छ। आयोगका अनुसार आगामी वर्ष सरकारले ऋण लगानी गरी सञ्चालन हुने क्रमागत आयोजना वा नयाँ आयोजनाको पहिचान, विकास र छनौट गर्दा त्यसको कार्यान्वयनबाट प्राप्त हुने प्रतिफलहरू ऋण लगानीको सावा र ब्याज भुक्तानी गर्न सकिने सुनिश्चित गर्नुपर्नेछ। आन्तरिक ऋणको उपयोग रोजगारीको अवसर सिर्जना गर्न सक्ने, दीर्घकालीन लाभ प्रदान गर्ने तथा पुँजी निर्माणमा योगदान गर्न सक्ने आयोजनाका लागि विनियोजन गर्नुपर्नेछ भने चालु र प्रशासनिक खर्चमा कडाइका साथ निषेध गर्न समेत सरकारलाई आयोगले भनेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार इरानमा सेना नपठाउने बताउनु भएको छ। अमेरिका, इजरायल र इरानबीचको युद्ध सर्किँदै गएका बेला उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। व्हाइट हाउसमा जापानी प्रधानमन्त्री सानाया ताकाइचीसँगको भेटका क्रममा ट्रम्पले यस्तो बताउनु भएको हो। फेब्रुअरी 28देखि अमेरिका र इजरायलले इरानमा ठूलो मात्रामा आक्रमण सुरु गर्नुभएको थियो। अमेरिका र इजरायलले इरानमा ठूलो मात्रामा आक्रमण सुरु गरेका थिए, जसले विश्वव्यापी ढुवानीमा बाधा पुर्याएको छ, तेलको मूल्य बढाएको छ र विश्व अर्थतन्त्रलाई हल्लाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफू जिउँदै रहेको प्रमाणित गर्न पत्रकार सम्मेलन गरेका छन्। उनले बिहिबार राति पत्रकार सम्मेलन आयोजना गरेर आफू जिउँदै रहेको प्रमाण विश्व समुदायलाई दिएका हुन्। म सबैभन्दा पहिले भन्न चाहन्छु कि म जिउँदैछु र तपाईँ सबै यसको साक्षी हुनुहुन्छ, नेतन्याहुले पत्रकार सम्मेलनको सुरुवातमै भन्नुभयो। यसका साथै म सबै फेक न्युजको खण्डन गर्छु। सामाजिक सञ्जालमा उहाँको मृत्युको अफवाह फैलिएपछि नेतन्याहु पत्रकार सम्मेलन मार्फत सार्वजनिक भएका हुन्। उनले भने, राष्ट्रपति ट्रम्पको नेतृत्वमा अमेरिका र इजरायल अत्यन्तै मजबुतीका साथ आफ्नो लक्ष्यमा अगाडि बढेका छन्। यसअघि 13 मार्चमा नेतन्याहुको एक्स एकाउन्टमा एउटा भिडियो पोस्ट गरिएको थियो, जसमा उनी इरानको हमलाबारे जानकारी दिइरहेको देखिएको थियो। सामाजिक सञ्जालमा कैयौं प्रयोगकर्ताहरूले उक्त भिडियोलाई एआई जेनेरेटेड भनेका थिए। उनीहरूले नेतन्याहुको मृत्यु भइसकेको पनि दावी गरेका थिए। पछि इजरायली प्रधानमन्त्री कार्यालयले नेतन्याहुको मृत्युको खबर झुटो भएको बताएको थियो। गाजा सहरको पुरानो सहरमा रहेको ग्रेट ओमारी मस्जिदको पुस्तकालयको छतमा एउटा ठूलो प्वाल छ। यही प्वालबाट सूर्यको किरण भित्र छिर्छ र भग्नावशेष मुनि दबिएका, जलेका र च्यातिएका पुस्तकहरूको थुप्रोलाई उज्यालो बनाउँछ। 7 अक्टोबर 2023मा इजरायल प्यालेस्टाइन द्वन्द्व सुरु हुनुअघि यो पुस्तकालय साहित्य, इतिहास, चिकित्सा र कानुनका पुस्तकहरूको ठूलो भण्डार थियो। यहाँ विद्यार्थी, अनुसन्धानकर्ता र सम्पदा प्रेमीहरूको घुइँचो लाग्ने गर्थ्यो। आज यो हल भग्नावशेषमा परिणत भएको छ, तर स्वयंसेवकहरू र सम्पदा कार्यकर्ताहरूले जीवित रहेका पुस्तकहरू र पाण्डुलिपिहरू उद्धार गर्न एउटा विशेष अभियान सुरु गरेका छन्। ग्रेट ओमारी मस्जिद गाजापट्टीको सबैभन्दा ठूलो र पुरानो मस्जिदहरूमध्ये एक हो, जुन लगभग 4100 वर्गमिटरमा फैलिएको छ। यसको पुस्तकालयमा करिब 20,000 पुस्तक र पाण्डुलिपिहरू थिए, तर प्रारम्भिक मूल्याङ्कन अनुसार डिसेम्बर 2023को बमबारीपछि मात्र 4000 जति पुस्तकहरू उद्धार वा पुनर्स्थापना गर्न सकिने अवस्थामा रहेका छन्। श्रीलङ्काले आफ्नो विमानस्थलमा लडाकु विमान अवतरण गर्न गरेको अमेरिकाको अनुरोध अस्वीकार गरेको जनाएको छ। शुक्रबार श्रीलङ्काको संसदमा राष्ट्रपति अनुरा दिसनायकेले आफ्नो देश तटस्थ नीतिलाई कडाइका साथ पालन गर्ने बताउँदै अमेरिकाको अनुरोध अस्वीकार गरेको बताएका छन्। श्रीलङ्कन सञ्चार संस्था डेली मिररको समाचार अनुसार श्रीलङ्कासँग इरानले 3वटा जहाज सद्भावना भ्रमणका लागि आउन अनुरोध गरेको र अमेरिकाले मत्ताला विमानस्थलमा आफ्ना 2 लडाकु विमान अवतरण गर्न अनुरोध गरेका थिए। यी दुवै प्रस्ताव अस्वीकार गरेको कुरा राष्ट्रपति दिसनायकेले संसदलाई जानकारी दिएका हुन्। श्रीलङ्काले अमेरिका र इरान दुवैको अनुरोध अस्वीकार गर्दै तटस्थता कायम राखेको छ। दिसनायकेले भनेका छन्, उनले कुनै पनि पक्षलाई सहयोग पुग्ने खालका सैन्य गतिविधिका लागि आफ्नो भूमि प्रयोग हुन नदिने स्पष्ट पारेका छन्।
अब पालो खेल खबरको। प्रधानमन्त्री कप PM cup पुरुष राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै आज चैत्र 7 गतेदेखि सुरु हुने प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको हो। प्रतियोगिताको विजेताले नगद 10 लाख रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। प्रतियोगिता काठमाडौँको मूलपानी क्रिकेट मैदानसँगै मध्य प्रदेशका पर्सा र जनकपुरमा सञ्चालन हुनेछ। प्रतियोगिताका अधिकांश खेल फाइनल सहित मध्य प्रदेशमै हुनेछन्। क्यानले सार्वजनिक गरेको तालिका अनुसार सुरुवाती केही खेल मात्र काठमाडौँ स्थित तल्लो र माथिल्लो मूलपानी मैदानमा खेलाइनेछ। सुरुमा त्रिवी क्रिकेट मैदानमा पनि खेल गर्ने योजना रहे पनि लिग 2 क्रिकेटका लागि मैदान स्तरोन्नति गर्नुपर्ने भएकाले त्यहाँका खेलहरू तल्लो मूलपानीमा सारिएको हो। प्रतियोगिता 2083 साल वैशाख 4 गतेसम्म सञ्चालन हुने क्यानले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटलाई काठमाडौँ बाहिर विस्तार गर्ने उद्देश्यका साथ यस वर्षको प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता मध्य प्रदेशको धनुषा र वीरगञ्जमा आयोजना गर्ने भएको छ। प्रतियोगिताको पूर्व सन्ध्यामा क्यानका राष्ट्रिय उपाध्यक्ष रोशन सिंहले जनकपुरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ग्राउन्डको तयारी लगायतका सबै प्राविधिक कामहरू सम्पन्न भइसकेको जानकारी दिनुभएको हो। सिंहका अनुसार विगतमा धनुषामा पहिलो पटक जय ट्रफी आयोजना गरिएको सफलतापछि यसपालि क्यानले नै प्रधानमन्त्री कप जस्तो ठूलो प्रतियोगिता मधेसमा ल्याएको हो। उहाँले यस प्रतियोगितालाई खेलाडीहरूका लागि आफ्नो क्षमता प्रदर्शन गरेर राष्ट्रिय टिममा स्थान बनाउने लक्की पोइन्ट भएको बताउनुभयो। यसअघि लुम्बिनी प्रदेशमा आयोजना गरिएको यो प्रतियोगिता यसपटक मधेसमा ल्याइनुको मुख्य कारण क्रिकेटलाई काठमाडौँमा मात्र सीमित नराखी समग्र देशव्यापी बनाउनु रहेको सिंहले बताउनुभयो। क्यानका सबै पदाधिकारीहरूले क्रिकेटलाई देशका विभिन्न कुनामा पुर्याउने वातावरण सिर्जना गरेको उहाँको भनाइ छ। शनिबारबाट सुरु हुने प्रतियोगिताको तयारीबारे जानकारी दिँदै उहाँले ग्राउन्डको प्रिपेरेसन लगभग सकिएको बताउनुभयो। मौसमको प्रतिकूलताका कारण क्यानका अध्यक्षको आगमनमा केही अन्यल देखिए पनि टिमलाई बोलाउने काम भइरहेको सिंहले बताउनुभयो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले बेल्जियमको EU T20 league खेल्ने भएका छन्। उनलाई जेबी ब्रुजेसले अनुबन्ध गरेको हो। JB Bruges Nepal Premier League NPL टोली जनकपुर बोल्ट्स जेबीको लगानीकर्ता कम्पनी ड्रिम स्पोर्ट्सको स्वामित्वमा रहेको टोली हो। EU T20 league बेल्जियमको पहिलो फ्रेन्चाइज क्रिकेट लिग हो। बेल्जियन क्रिकेट फेडरेसनले डेस्टिनो लिजेन्ड्स स्पोर्ट्स LLC सँगको साझेदारीमा आयोजना हुन लागेको लिग आगामी जुन 6 देखि 14 जुनसम्म चल्नेछ। यही मार्च 23 देखि मालदिप्समा आयोजना हुने साफ अन्डर 20 को उपाधि जित्ने लक्ष्यसहित नेपाली अन्डर 20 पुरुष राष्ट्रिय फुटबल टोली मालदिप्स जाँदैछ। अधिकांश यसअघि उमेर समूहबाटै खेलेका खेलाडी रहेको नेपाली टोलीको मुख्य प्रशिक्षकमा उर्जन श्रेष्ठ नै निरन्तर छन् भने धर्मेन्द्र कुमार नयाँ कप्तान बनेका छन्। समूह एमा रहेको नेपालले घरेलु टोली मालदिप्ससँगै भुटान र श्रीलङ्कासँग खेल्नेछ। यस्तै साबिक विजेता भारत, बङ्गलादेश र पाकिस्तान समूह बीमा छन्। दुवै समूहको शीर्ष दुई टोली सेमी फाइनल प्रवेश गर्नेछन्। लगातार सँगै खेलेको अनुभवलाई सदुपयोग गर्ने र विगतका गल्ती कमजोरीलाई कम गर्दै यसपटक उपाधि नै जित्ने लक्ष्य राखेको नेपाली टोलीका प्रशिक्षक उर्जन श्रेष्ठले बताएका छन्। तयारी अनुसारको लक्ष्य जित्नै हो। पहिला अन्डर 20 मैले हेर्दा पनि फाइनलमा चुक्यौँ, अहिले हामी चुक्दैनौँ, बिहिबार एन्फाले विदाई गरेपछि सञ्चारकर्मीसँग प्रतिक्रियामा श्रेष्ठले भने। नेपालले करिब एक महिनाको तयारी गरेको र टिम प्रतियोगिताका लागि तयार रहेको श्रेष्ठको भनाइ थियो। हामीले एक महिना जति तयारी गर्यौँ, राम्रो कुरा धेरैजसो खेलाडीले राष्ट्रिय लिग खेलिरहेका थिए, त्यसले पनि फाइदा पुगेको छ, श्रेष्ठले भने। राष्ट्रिय टिमको पनि क्याम्प भएकोले दुई अभ्यास खेल खेल्न पायौँ, सबैजना सकारात्मक छन्। यसपटक अप्रत्याशित रूपमा कप्तान बनेका धर्मेन्द्रले जिम्मेवारी थपिएको बताए। उनले पुराना र नयाँ खेलाडीहरू पनि रहेको र राम्रो रहेको बताए। उनले देशको नाम जोडिएकाले सबैले एकजुट भएर खेल्दै राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गरे। Nepal Premier League NPL season 2 पछि नेपाली क्रिकेटर सन्दीप लामिछाने र दक्षिण अफ्रिकन क्रिकेटर फाफ डुप्लेसी एउटै टोलीबाट खेल्ने भएका छन्। उनीहरूले लिएज रेड लायन्सबाट बेल्जियमको EU T20 league खेल्न लागेका हुन्। एनपीएलमा दुवैले विराटनगर किङ्सबाट खेलेका थिए। एनपीएलमा विराटनगरको कप्तानी सन्दीपले गर्दा डुप्लेसी खेलाडी थिए। EU T20 लिगमा प्लेसीको कप्तानीमा सन्दीपले खेल्नेछन्। EU T20 लिगको बेल्जियम संस्करण मे 30 देखि जुन 7 सम्म आयोजना हुने तालिका छ। प्रतियोगितामा एन्टवर्प, ब्रुज, लुबेन, लिएज, गेन्ट र ब्रुसेल्सका 6 टोली सहभागी हुनेछन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले एकदम छिटो तौल कम गर्नाले शरीरलाई के के नोक्सान हुन सक्छन् यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। आजकल धेरैजना स्लिम र फिट देखिन चाहन्छन्, त्यसैले छिटो छिटो तौल घटाउने विभिन्न उपाय अपनाउने क्रम पनि बढ्दो छ। सामाजिक सञ्जालमा विभिन्न डाइट प्लान, फ्याट बर्न गर्ने सप्लिमेन्ट, क्र्यास डाइट र डिटक्स विधिहरू निकै लोकप्रिय भइरहेका छन्। यी तरिकाले केही दिनमै धेरै तौल घटाउन सकिन्छ भन्ने दावी गरिन्छ। तर स्वास्थ्य विशेषज्ञहरूका अनुसार अत्यन्त छिटो तौल घटाउने प्रयासले शरीरमा गम्भीर नकारात्मक असर पार्न सक्छ। सामान्यतया सुरक्षित रूपमा तौल घटाउने दर हप्तामा करिब आधा केजीदेखि 1 केजी मानिन्छ। यसभन्दा धेरै छिटो तौल घटाउँदा शरीरमा पोषणको कमी, मांसपेशीको ह्रास र अन्य स्वास्थ्य समस्या देखा पर्न सक्छन्।
यदि छिटो तौल घटाउने सोचमा हुनुहुन्छ भने त्यसबाट हुने सम्भावित नोक्सानबारे पहिले बुझ्नु आवश्यक हुन्छ। पोषणको कमी। छिटो तौल घटाउने क्रममा धेरै मानिसहरूले अत्यन्त कम क्यालोरी भएको डाइट अपनाउँछन्। यस्तो डाइटमा प्रोटिन, भिटामिन, मिनरल्स र फाइबर पर्याप्त मात्रामा नहुन सक्छ। शरीरलाई आवश्यक पोषण नपुग्दा कमजोरी, थकान, चक्कर आउने, ध्यान केन्द्रित गर्न गाह्रो हुने जस्ता समस्या देखिन सक्छन्। दीर्घकालीन रूपमा पोषणको कमी हुँदा कपाल झर्ने, छाला सुक्खा हुने, नङ कमजोर हुने र रोगसँग लड्ने क्षमता इम्युनिटी पनि घट्न सक्छ। केही अवस्थामा आइरन, भिटामिन डी वा क्याल्सियमको कमीका कारण एनिमिया र हड्डी कमजोर हुने समस्या पनि देखिन सक्छ। मांसपेशी कमजोर हुने। शरीरको तौल घट्दा धेरैले बोसो मात्र घट्छ भन्ने सोच्छन्, तर वास्तविकतामा छिटो तौल घट्दा बोसोसँगै मांसपेशी पनि घट्न थाल्छ। मांसपेशीले शरीरको मेटाबोलिजमलाई सक्रिय राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। यदि शरीरले पर्याप्त प्रोटिन पाएन भने ऊर्जा प्राप्त गर्न मांसपेशीलाई नै तोड्न थाल्छ। यसका कारण शरीर कमजोर हुने, काम गर्ने शक्ति घट्ने र शारीरिक क्षमता कम हुने समस्या देखिन सक्छ। दीर्घकालमा यसले शरीरको बनावट पनि असन्तुलित बनाउन सक्छ। मेटाबोलिजममा खराब असर। छिटो तौल बढाउने क्रममा शरीरले आफूलाई ऊर्जाको अभाव भएको अवस्थामा रहेको जस्तो महसुस गर्न सक्छ। यस्तो अवस्थामा शरीरले ऊर्जा बचत गर्न मेटाबोलिजमलाई ढिलो बनाउँछ। मेटाबोलिजम ढिलो हुँदा शरीरले क्यालोरी कम खर्च गर्न थाल्छ। फलस्वरूप भविष्यमा तौल फेरि छिटो बढ्ने सम्भावना बढ्छ। यसलाई यो-यो इफेक्ट पनि भनिन्छ, जसमा तौल घटेपछि पुनः झन बढी बढ्ने समस्या देखिन्छ। मुटुका रोगहरूको जोखिम। अत्यन्त कम क्यालोरी भएको डाइट वा अचानक धेरै तौल घटाउँदा शरीरमा इलेक्ट्रोलाइट असन्तुलन हुन सक्छ। सोडियम, पोटासियम र म्याग्नेसियम जस्ता तत्त्वहरूको सन्तुलन बिग्रिँदा मुटुको धड्कनमा असर पर्न सक्छ। यसले हृदयको धड्कन अनियमित हुने, रक्तचाप अस्थिर हुने र थकान बढ्ने समस्या निम्त्याउन सक्छ। गम्भीर अवस्थामा मुटु सम्बन्धी जटिलता पनि देखिन सक्छ। हर्मोनमा असन्तुलन। छिटो तौल घटाउँदा शरीरका विभिन्न हर्मोनहरूको सन्तुलन बिग्रिन सक्छ। विशेष गरी महिलाहरूमा मासिक धर्म अनियमित हुने वा बन्द हुने जस्ता समस्या देखा पर्न सक्छन्। हर्मोनल असन्तुलनले केवल शारीरिक स्वास्थ्य मात्र होइन, मानसिक अवस्थालाई पनि प्रभावित गर्न सक्छ। तनाव, चिडचिडेपन, मुड स्विङ, निद्रामा समस्या र थकान बढ्ने जस्ता लक्षण देखिन सक्छन्। पाचन तन्त्रमा खराब असर। अचानक डाइट परिवर्तन गर्दा पाचन प्रणालीलाई अनुकूल हुन समय लाग्छ। अत्यन्त कम खाना खाने वा केही खाद्य पदार्थ पूर्ण रूपमा बन्द गर्दा कब्जियत, अपच, पेट फुल्ने वा पेट दुख्ने समस्या देखिन सक्छ। फाइबरको कमी, पर्याप्त पानी नपिउनु र असन्तुलित डाइटले यी समस्यालाई झन बढाउन सक्छ। त्यसैले तौल घटाउने क्रममा फलफूल, तरकारी, साबुत अन्न र प्रशस्त पानी सेवन गर्नु आवश्यक हुन्छ। पित्तथैलीमा पत्थरी बन्ने जोखिम। धेरै छिटो तौल घट्दा पित्तथैली, ग्याल ब्ल्याडरमा पत्थरी बन्ने जोखिम पनि बढ्न सक्छ। जब शरीरले बोसो छिटो छिटो तोड्न थाल्छ, पित्तमा कोलेस्ट्रोलको मात्रा बढ्न सक्छ। यसले पत्थरी बन्ने सम्भावना बढाउँछ। मानसिक स्वास्थ्यमा असर। कडा डाइट, अत्याधिक क्यालोरी नियन्त्रण र छिटो परिणामको दबावले मानसिक तनाव पनि बढाउन सक्छ। यसले खानाप्रति अस्वस्थ सम्बन्ध सिर्जना गर्न सक्छ, जसका कारण अत्याधिक खानु वा खाना पूर्ण रूपमा छोड्ने जस्ता समस्या पनि देखिन सक्छन्। ध्यान दिनुपर्ने कुरा, छिटो तौल घटाउने उपायहरू छोटो समयका लागि आकर्षक देखिए पनि दीर्घकालीन रूपमा स्वास्थ्यका लागि हानिकारक हुन सक्छन्। विशेषज्ञहरूका अनुसार सन्तुलित डाइट, नियमित व्यायाम, पर्याप्त निद्रा र स्वस्थ जीवनशैली अपनाएर बिस्तारै तौल घटाउनु सबैभन्दा सुरक्षित र प्रभावकारी तरिका हो। यदि तौल घटाउने योजना बनाइरहनु भएको छ भने पोषणविद वा चिकित्सकको सल्लाह लिएर वैज्ञानिक तरिकाले अघि बढ्नु उत्तम हुन्छ। यसरी घटाइएको तौल दीर्घकालीन रूपमा टिकाउ हुन्छ र शरीर पनि स्वस्थ रहन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत एकदम छिटो तौल कम गर्नाले शरीरलाई के के नोक्सान हुन सक्छन् यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।